भेरी गुड मर्निङ है तपाईँहरू सबैजनालाई। र विशेष म कौशल राई फेरि पनि आज एउटा सानोबाट लाइभ सेसन्स लिएर आएको छु है। नगरौँ भन्दै थिएँ मैले खास, एक्चुअलमा मलाई त्यस्तो अब लाइभै खासै गरौँ भन्ने मलाई त्यस्तो इन्ट्रेस्ट पनि थिएन, किनभने म हेर्दैछु, स्टडी गर्दैछु है सबै कुरा, र पब्लिकको कतिवटा कुराहरू पनि देखिँदैछ होइन। त्यसले गर्दाखेरि मलाई खासै त्यो एक्चुअलमा त्यस्तो खालको गर्ने इन्टेन्सन, म इन्टेन्सनल लाइभ गरेको पनि होइन। तर के हुँदैछ भन्दाखेरि मलाई बेसी एलिगेसन थुप्रो आएको म देख्दैछु होइन। एलिगेसन्सहरू अब डेफिनेटली हो, अब एक्टिभिजम गर्ने मान्छेहरूलाई त झन् कतिजना एक्टिभिस्टहरूलाई त मारेको छ, के के भएको छ होइन, त्यस्तोहरू भइरहेछ। र एलिगेसनसँग मलाई त्यस्तो खासै केही पनि मतलब छैन है। अनि त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि मलाई त्यो एलिगेसन्सहरूको त्यस्तो उयो पनि छैन है, र मलाई एलिगेसनसँग त्यस्तो खास उयो पनि छैन। म यस्तै छु है, तपाईँहरू माइन्ड नगरिदिनुहोस्, अलिक ल्याङफ्याङै नै छु मान्छे। त्यसले गर्दा अब म चाहिँ के भन्छु भन्दाखेरि अब मेरो क्लेरिफिकेसन मैले दिनु पर्यो। मैले हेर्दै थिएँ होइन, भिडियोजतिर पनि हेर्दै थिएँ कतिवटा कुराहरू। आजैसम्म मेरो चलिरहेको छ एलिगेसन लाउनेहरूले भन्नेले भनिरहेको छ, किसिम भनिरहेको छ, के के भनिरहेको छ होइन। अनि धेरैजनाले मलाई ड्रगको विषयमा लेखेको छ है। तपाईँहरूलाई म एउटा यो विषयमा भन्छु एउटा कुरा होइन। ड्रग मैले अगाडि कन्फेस गरिसकेको हो, म ड्रग खाएको, ड्रग युजर हो, अगाडि कन्फेस गरिसकेको यो कुरा मैले, प्र्याक्टिकल ट्रुथ हो यो। मैले एक्सेप्ट गर्नु भने चाहिँ यो मेरो विकनेस होइन, यो चाहिँ मेरो स्ट्रङ पोइन्ट हो। अझै म कतिजनालाई भन्छु पनि होइन, अब ड्रगले लाइफ छैन होइन, किनभने लाइफ किन बिगार्ने, लाइफ यति राम्रो लाइफ हो भन्छु होइन। त्यो खालको हिसाबले मभन्दा अब कतिजना अब त्यस्तो छ नि त होइन, अझै पनि छ। त्यसले गर्दाखेरि म त्यस्तो भन्ने गर्छु। र तपाईँहरूले मलाई घरिघरि ड्रगको एलिगेसन लाउँदै होइन, गुड मर्निङ जति पनि मसँग जोडिनु हुँदैछ है तपाईँहरू सबैलाई। र मलाई ड्रगको एलिगेसन लाउनुहोस् कि पैसा खायो भने एलिगेसन लाउनुहोस् कि, पैसा खाएको एलिगेसन त धेरैले अब कति यति उति भनेर कसैले भनेको छैन है, त्यो चाहिँ भनिदिनु भयो भने राम्रो हुन्थ्यो है। म यता रङली घरमा छु, अनि मेरो घरमा आउजाउ, अस्ति पनि मैले भनेँ, मेरो घरमा आउजाउ कसको के कसको हुँदैछ, कस्तो हुँदैछ होइन। अब साह्रै हद चाहिँ ज्यादा भएको जस्तो भयो होइन। रुलिङलाई मात्रै किन पोइन्ट आउट गर्ने भन्ने कुरा निस्क्यो। रुलिङ त डेफिनेटली हो, रुलिङलाई त यस्तो हो नि, म अहिले यो जग्गामा छु, मैले रुलिङको त म हजारौँ लुप होल्स देख्छु। सपोज भोलि म रुलिङमा भएँ भने मैले आफ्नो लुप होल्स देख्दिनँ। आज जो अपोजिसनमा छ उनीहरू भोलि रुलिङमा जाओस् त, पुगोस् त, आफ्नो लुप होल्स देख्दैन, उनीहरू बिजी हुन्छ आफ्नो काम गर्नुमा, उनीहरूले अर्काको मात्रै देख्छ, आफ्नो लुप होल्स हतपत कसैले देख्दैन नि। भन्दैछु त, आफ्नो जिउमा कमिला हिँडेको र अर्काको जिउमा भैँसी हिँडेको भन्छ नि, ए, अर्काको जिउमा चाहिँ कमिला हिँडेको पनि देख्छ अरे, आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको पनि देख्दैन भन्ने कुरा छ नि त होइन। अब भनाइ हो, मेरो कुरा होइन, अब धेरैले जान, अब पुर्खाहरूले भनेको भनाइ हो है। म त के होइन, हेर्नुहोस् है, तपाईँहरूले भन्नुहुँदैछ मैले पैसा खायो भनेर है, अनि कतिजनाले भन्नुहुँदैछ पैसा बिक्यो भनेर। मैले धेरैजनाकोबाट सुन्दैछु नि त, मेरोमा अब इन्फर्मेसन्सहरू आइरहेको छ। तपाईँहरूले खुल्लम खुल्ला है, हाम्रो एसकेएमको युथ प्रेसिडेन्ट श्री लाक्पा मोक्तान जोजोलाई पनि सोध्नु सक्नुहुन्छ, अनि अनरेबल चिफ मिनिस्टर हाम्रो पिएस गोले साहबलाई पनि सोध्नु सक्नुहुन्छ, अनि अनरेबल मिनिस्टर्सहरू, अनरेबल एमएलएजहरू, चेयरपर्सन्सहरू, एडभाइजर्सहरूदेखि लिएर अहिले ओएसडिजहरू, अनि पब्लिक, जेनरल पब्लिक जति पनि छ एसकेएमसँग अफिलिएटेड छ, उहाँहरूलाई पनि सोद्धा हुन्छ कि म एसकेएमको बढी बढाइ गर्दैछु, एसकेएमसँग अफिलिएटेड छु, कुनै पनि प्रोग्राम्सहरूतिर सोध्नु सक्नुहुन्छ। म इन्डिपेन्डेन्टली घरमा छु है, घरमै छु म, किनभने मेरो काम गर्ने तरिका अर्कै छ भन्दैछु त। मैले मेरो काम गर्ने तरिका कसैसँग मिल्दैन, मेरो अर्कै सिस्टमको तरिका छ। अनि अब यस्तो हो, पुलिस प्रशासनहरूको कुराहरू निस्क्यो, धेरै कुराहरू निस्क्यो होइन, ठिकै हो, पुलिसले आफ्नो काम गर्दैछ। अब पुलिसले जुन जुन हिसाबले गर्छ, यस्तो हो, आजको गभर्मेन्टलाई एलिगेसन लगाइँदैछ पुलिस पकेटमा राखेर काम गर्यो भने, ठिकै हो, मैले पनि लगाएको हो। पहिलाको गभर्मेन्टमा तपाईँहरूलाई थाहा छ छैन है, एउटा हिजो अस्ति भर्खर टाइम गयो नि त, 13, 14, 15, 2013मा स्टुडेन्ट राइट्स डे भएको थियो नि, त्यति बेला चामलिङ साहबले फिज छुट थियो नि त है, त्यहाँदेखि स्टुडेन्ट राइट्स के किन भयो भन्दा फी हाइक भयो नि त, फी इम्पोज भयो, त्यहाँदेखि स्टुडेन्ट राइट्स भयो। हेर्नुहोस् है, स्टुडेन्ट राइट्स हुँदाखेरि को को इन्भल्भ थियो, कसरी भयो, के भयो, त्यो हामीले नि आँखाले देखेको हो नि त, थाहा छ नि त हामीलाई, होइन? एसकेएम पार्टीले त्यति बेला सपोर्ट गरेको हो स्टुडेन्ट्सहरूलाई। अब अहिले कतिवटा कुरा हामीले रुलिङलाई दोस्याउनु हामीले सजिलो नै छ। म हुन त अब हजारौँ कुरा दोस्याउँछु, अपोजिसनले दोस्याउँछ। दो अहिले पनि म अब अपोजिसनै भनौँ न, एज एन एक्टिभिस्टै छु नि त। म रुलिङलाई मात्रै पनि बढी बढाइ गर्दिनँ, अपोजिसनलाई पनि भन्दिनँ। फेरि अपोजिसनलाई पनि बढी बढाइ चाहिँ होइन है फेरि। हेर्नुहोस् है, अपोजिसन पनि यस्तो, अपोजिसनको पनि लुपहोल चाहिँ फेरि अरूलाई के कसो याद छ छैन भन्दिनँ, म जान्दिनँ, तर मलाई चाहिँ अपोजिसनको पनि लुपहोल चाहिँ थाहा छ फेरि, प्र्याक्टिकल कुरा, कुन अपोजिसन कहाँसम्म कुन हदसम्म कहाँ कहाँ के के कस्तो कस्तो छ भन्ने कुरा चाहिँ गर्नु पर्यो भने चाहिँ म यस्तो नाङ्गै पनि बनाइदिनु सक्छु अपोजिसनलाई पनि, रुलिङलाई मात्रै होइन। रुलिङलाई त त्यसै पनि अटोमेटिकली यो त छँदैछ है। रुलिङलाई त पोइन्ट आउट गर्ने त अब यस्तो नि, रुलिङकै मान्छेले पनि रुलिङलाई पोइन्ट आउट गर्छ नि त। तर एउटा कुरा यस्तो हुन्छ नि, रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ माथि बस्ने, मिन्तोकाङमा बस्ने चिफ मिनिस्टरको मात्रै हुँदैन। रेस्पोन्सिबिलिटी भन्छ नि, यो पावरलाई डिसेन्ट्रलाइजेसन गर्ने एउटा प्रोसेस छ नि त डेमोक्रेसीमा, होइन? जस्तै प्राइम मिनिस्टर भयो, प्राइम मिनिस्टरदेखि स्टेटहरूको चिफ मिनिस्टर हुन्छ, त्यहाँदेखि काउन्सिल अफ मिनिस्टर्सहरू हुन्छ, क्याबिनेट हुन्छ, क्याबिनेटदेखि चेयरपर्सन्सहरू हुन्छ, एडभाइजर्स हुन्छ, अहिले ओएसडिजहरू भएको छ। सबैमा डिभिजन भएर आउँछ नि त, एउटा डिभाइड हुन्छ होइन, रेस्पोन्सिबिलिटिजहरू, ब्युरोक्राट्सहरू हुन्छ, सबैजना मिलेर गर्ने हो। अनि पब्लिकको पनि कोअपरेसन हुन्छ। तपाईँहरूलाई एउटा म सिम्पल इक्जाम्पल दिन्छु, हेर्नुहोस्, भुटानमा एउटा ल पास हुँदाखेरि भुटानको उयसले के गर्छ भन्दा पब्लिक पार्टिसिपेसन गराउँछ, पब्लिकले पनि पार्टिसिपेट गरिदिनु भनेर इन्भिटेसन अगाडि दिन्छ, त्यस्तो हिसाबले हुन्छ। अब हाम्रो सिक्किममा के छ भने जति नै भयङ्कर कराओस्, हेर्नुहोस् है, एक्टिभिजम गर्नेहरू, आज ठुल्ठुलो कुरा गर्नेहरू, एकजना मैले हालैमा भिडियो देख्दै, मलाई लिङ्क एउटा पठाइदिएको थियो र मैले देख्दै थिएँ, एकजना दाजु हो कि भाइ हो को नि चिन्ने चिन्ने परेको थियो होइन, कहिलेको भिडियो मलाई थाहा छैन, मलाई मेरो फोटो मुनि लागेछ र उसले चाहिँ भिडियो बनाएको रहेछ। यति बेला पहिरो गएको बेलामा कसैलाई के को खसखस, कसैलाई के को खसखस, तँलाई के को पोलिटिक्सको खसखस, के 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 घरि तिमी घरि तपाईँ घरि तँ भन्दै थियो मलाई। म उहाँलाई के भन्छु भन्दा केही भन्दिनँ, तपाईँ जस्तो मूर्ख म होइन है, मैले पोलिटिक्स गरेको छुइनँ यहाँ। पोलिटिक्स गर्नु भने म पोलिटिकल पार्टीमा अफिलिएट हुन्छु, म एक्टिभिजम गर्दैछु। तपाईँलाई म मेरोबाट सन्देश, तपाईँको त्यो ठुल्ठुलो बकवास कुरा हुन्छ नि है, बिटिदिने कुराहरू, यस्तो ट्याउँ ट्याउँ गर्ने कुराहरू गर्नु छ भने मेरोमा आउनुहोस्, दैलो खुल्ला छ मेरो घरको, तपाईँ आएर मसँग गफ गर्नुहोस् न त। अनि तपाईँ त्यो हुन्छ नि, नेपालीमा भन्छ अल्प विद्या भयङ्करी भन्छ, लिटल नलेज is dangerous भन्छ। उहाँले मलाई भन्दै थियो एकदम सबै जानेको छु, मैले सबै जानेको भनेको छुइनँ त, म सबै कुरा कहाँ जान्दैछु, म up to the certain point जुन कुराहरू म रिसर्च गर्छु त्यो जान्दैछु नि त। अरू पनि त्यस्तै हुन्छ, सबैले सबै जानेको भए त दुनियाँ किन यस्तो हुन्थ्यो? म त यति बेला गएर मार्समा बसिरहेको हुन्थेँ त, त्यस्तो भए त, सबै जान्ने भए त एलन मस्कको बदलीमा त म हुन्थेँ त त्यहाँनिर। त्यो कुरा होइन नि, बुझ्नु पर्यो नि। म कुन कन्टेक्स्टमा बोल्दैछु? म त साइन्टिफिक कन्टेक्स्टमा बोलेको छुइनँ त, म त पोलिटिकल कन्टेक्स्टमा बोल्दैछु। एज एन एक्टिभिस्ट मेरो काम हो यो, मलाई कसैले दिएको काम होइन, यो मलाई कसैले दिनु पर्दैन, मलाई यसको लागि कसैले पे गरेको छैन। दो अरू एक्टिभिस्टहरू को छ भने पे गरेर काम गर्नेहरू पनि छ, अपोजिसनले पे गरेर काम गर्ने पनि छ, पोजिसनले काम गरेर पे गर्ने, अपोजिसनले पे गरेर काम गर्ने। अस्ति मैले भने नि गधा, घोडाको रेसमा गधालाई नकुदाउनु भनेको, घोडा चाहिँ लामो रेसको घोडा हुन्छ है, गधा चाहिँ, गधाको काम चाहिँ रेसमा कुद्ने होइन, भारी बोक्ने हो। भारी बोक्दैछ उहाँहरू बिचरा, अहिले याद छैन उहाँहरूलाई भारी कसरी बोकाउँछ र पछाडि लास्टमा चाहिँ गधालाई चाहिँ कुन हालतमा कुन कन्डिसन, गधालाई गधै बनाएर राखिदिन्छ अपोजिसनले। अपोजिसनको पनि मेन हिरो अब पहिलाको हाम्रो ठुलो ठालो, एकदमै ठुलो साप होइन, अब भने युग पुरुष मलाई भन्नुभएको नि त उहाँले। अब युग पुरुषको हालत अहिले यहाँ यसो हेर्नुहोस् है, युग पुरुष के भयो? अर्ग्यानिक मिसन उहाँको, हाम्रो फर्मर के भन्छ चिफ सेक्रेटरी सोनाम वाङ्दी साहबले त लेख्नुहुन्छ, कन्टिन्युस लेख्नुहुन्छ उहाँले त फ्रड भनेर अर्ग्यानिक। डेफिनेटली सिक्किममा आज अर्ग्यानिक मात्रै लु हेर्नु, सिक्किममा कतिको कल्टिभेसन हुँदैछ, प्रडक्सन कति छ अर्ग्यानिकको, केही पनि छैन। हामीले कहाँको खाँदैछ? बाहिरबाट छैन भने त हामी त भोकै हुन्छ त अन्त।
अनि त्यसको सबै मिलाउने चाहिँ गभर्मेन्टले मिलाउँदैछ होइन। कतिजनाले इरिटेट हुँदैछ भने यहाँ इरिटेटिङ भन्दैछ भने इरिटेटिङ हुँदैछ भने तपाईँ नहेर्नुहोस्, खुसी हो तपाईँको। किनभने को को फेक आइडी छ, को को एसडिएफबाट छ होइन, को कोले बेसी जेनरली एसडिएफकोले यहाँ पोइन्ट आउट गर्दैछ नि त मलाई, एसडिएफकोले नै पोइन्ट आउट गर्दैछ, क्याबकोले गरेको छैन। म क्याबलाई केही भन्दिनँ अहिले, क्याबले आफ्नो हिसाबले गर्दैछ, राम्रो छ, उनीहरू एउटा राम्रो हिसाबले बोल्दैछ, गर्दैछ, काम गर्दैछ नि त। डेमोक्रेसीमा अपोजिसनको डेफिनेटली रोल छ, उहाँहरूले गर्दा धेरै आफ्नो कतिजनाको नभएको कामहरू हुँदैछ। गभर्मेन्टले पनि त्यो कुरा यस्तो हुन्छ नि, चिफ मिनिस्टर पनि सबै कुरा जानेको त हुँदैन नि त है, गभर्मेन्टले सबै कुरा जानेको हुँदैन नि। कतिवटा अब हामीले भनेको एज एन एक्टिभिस्ट है, जो पनि धेरैजना हुनुहुन्छ अहिले त एक्टिभिस्टहरू, हाम्रो टाइममा त सुरु गर्नेमा त थिएन भन्नु भने सिक्किममा त अब अगाडि अगाडि अलिकति अब स्टेजबाट बोल्ने खालको थियो है। त्यहाँदेखि पछाडि यो सोसियल मिडिया आइसकेपछि त भन्नु सुरु नै गर्ने नै भन्नु भने एक्टिभिजम, यो फेसबुक लाइभको एक्टिभिजम गर्ने मान्छे नै स्टार्ट गर्ने नै म हो। मैले कतिवटा कुरा एक्सपोज गरेँ त मैले हजारवटा कुरा राम्रो भन्दाखेरि चाहिँ म राम्रो, मलाई चम्काउने थुप्रो निस्किन्छ है, दो म चम्किँदिनँ फेरि, म त्यस्तो खालको छुइनँ। अनि मलाई एलिगेसन पैसा खायो अरे, ड्रग, खालि ड्रगको केस 2021को केस तपाईँहरू हेर्नुहोस्, 2024मा सकिएको, एक्विटलमा भएको, कोर्टमा गएर तपाईँहरूले कोर्टलाई हेर्नुहोस् न, अर्डर माग्नुहोस् त दिन्छ त। मेरो केसेसहरू जति पनि छ सिक्किममा भएको 25वटा केस, 25वटा केस सबै सकेको छ, एउटा पनि केस छैन। भनिसकेपछि तपाईँहरूले मलाई एलिगेसन लाउँदा मलाई मतलब छैन, केही पनि जरुरी छैन। तपाईँहरूले मलाई एलिगेसन लाउँदा पनि भयो, तपाईँहरूले मलाई के चाहिँ भन्नु जे जे मनपर्छ खुसी हो, अधिकार हो तपाईँहरूको। तर यति हो, लिमिटेसनमा चाहिँ गर्नु पर्यो होइन। चाहिँ यस्तो हुँदैछ, समय आउँदैछ होइन, म पनि गधा होइन होइन, म अर्कै तरिकाले म बोली बोली बेसी यस्तो अब त म बेसी बोल्ने काम गर्दिनँ, अब म एक्सनमा कन्भर्ट गर्छु। त्यही कारण म खासै लाइभ गर्नु पनि जरुरी थिएन। अनि हालैमा एउटा कुरा निस्किँदै थियो है, पहिलाको गभर्मेन्टले पनि कतिवटा कुराहरू गरे, तर पहिलाको गभर्मेन्टले के भयो भने मान्छेलाई सेल्फ रिलायन्ट हुनुभन्दा उनीहरूसँग डिपेन्डेन्ट हुने खालको सिस्टम बनाए। आज कुरा गर्नु भने 10देखि 15 वर्षसम्म नि एसडिएफ सत्ता कसरी चल्यो थाहा छ? 10देखि 15 वर्षसम्म पब्लिकको लागि काम एसडिएफले पनि कहाँ गर्यो? प्रुफ हुनेहरूले लु दिँदा हुन्छ, गरेन एसडिएफले, केही पनि गरेको थिएन, पैसा खानुमा मात्रै मतलब थियो। आँखाले देखेको हो, प्रुफ छ, केही काम गरेन एसडिएफले। त्यहाँदेखि उता मात्रै डरले, त्यति बेलाको त पब्लिकहरू अब यस्तो नि त, सोसियल मिडिया थिएन है, पब्लिकहरूलाई जे भन्दा नि अब पब्लिकहरू, हाम्रो पब्लिकहरू कस्तो छ भने कुनै के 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 छ भने फेरि गुटु टुटु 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 टुटु, इलेक्सनको टाइममा अलिकति पैसा पायो भने त्यस्तै हो होइन। पब्लिक कन्सियसनेस भन्ने यस्तो नि, जस्तै हेर्नुहोस् है युएसमा आज हेर्नुहोस्, अब कतिवटा नेचुरल क्यालामिटिजहरू आउँदैछ। नेचुरल क्यालामिटिजहरू आज तपाईँहरूले गभर्मेन्टलाई मात्रै दोष लाएर भएन, हुँदैछ एनएचआइडिसिएलको कामहरू हुँदैछ होइन, कतिवटा हुँदैछ। अब नेचुरल क्यालामिटिज भन्ने कुरा त साइन्सले त रोक्नु सकेको छैन भनेपछि गभर्मेन्टले के रोक्नु सक्छ? अब अहिले टिस्टा खोला बग्यो भन्दैमा त के अरे चिफ मिनिस्टर गोले साहबले त बगाएको होइन नि त, कसरी बग्दैछ? क्वारी माइनिङहरू गर्दा अब क्वारी माइनिङ्सहरू नि नगराए पनि हुँदैन, दुनियाँले घर बनाइरहेको छ। आज तपाईँहरूले हेर्नु हुँदै होला मणिपुरमा घरहरू ढल्यो नि, कसरी बिल्डिङ्सहरू ढल्यो, गान्तोकको हालत जुन हिसाबले भएको छ, कुन दिन गान्तोक एकैचोटि झाडा जुडुम पाराले जान्छ तलसम्म। ब्युरोक्राट्सहरूको छ बेसी त्यहाँनिर चोरेको पैसा, पोलिटिसियनहरूभन्दा बेसी चाहिँ ब्युरोक्राट्सहरूले डरलाग्दो हिसाबले पोलिटिसियनहरू त एउटा सर्टेन टाइमभरिमा हो नि त। यस्तो जतिजनाले पनि यहाँ ठुल्ठुलो कुराहरू लेख्नुहुन्छ, बोल्नुहुन्छ नि, मोटिभ तपाईँहरूको पनि अलिकति अर्को हुन्छै हुन्छ। हेर्नुहोस्, यो ढाँटेर फाइदा छैन, यो सबलाई ढाँट्नुहोस्, आफ्नो मनलाई त ढाँटेर फाइदा छैन। जब मोटिभ अर्को हुन्छ भनिसकेपछि सबैको आफ्नो आफ्नो, no interest without self interest, कसैको पनि, भगवान्को पनि भन्छ नि मान्छेले, पुज्छ नि, भगवान्को पनि इन्ट्रेस्ट थियो। अब हेर्नुहोस्, रसियामा अर्थक्वेक आयो, त्यसले बिगार्यो, त्यसले कहाँ कहाँसम्म भेट्यो, अमेरिका भेट्यो होइन, त्यहाँदेखि अरू कन्ट्रिजहरू भेट्यो, धेरै कन्ट्रिजहरू भेट्यो नि त, बिगाऱ्यो नि त होइन। अब त्यसलाई चाइना हेर्नुहोस्, चाइनाको कस्तो हालत भयो। अब यो सबै कुरा चाहिँ हामीले त्यहाँको गभर्मेन्टलाई दोष लाएर त भएन नि त।
त्यहाँनिर के हुनु पर्यो मेजर्सहरू, इभ्याकुएसन मेजर्सहरू, त्यहाँदेखि मान्छेलाई अपलिफ्ट गर्ने होइन, त्योहरू हुनु पर्यो, जरुरी छ। अनि पहिलाको गभर्मेन्टले गरेको चाहिँ बिना पत्ताको कामहरू दुनियाँभरको के के, जस्तै अस्ति अब एउटा सारथी दिवस भनेर यो गभर्मेन्टमा होइन, प्रेजेन्ट गभर्मेन्टमा भएको थियो, राम्रो काम भएको हो, ठिकै हो। उनीहरूलाई पनि एउटा कस्तो हुन्छ भने अपग्रेसन फिल हुन्छ एउटा खालको होइन, सर्टेन टाइपको। अनि अहिले अब यो जन उन्मुक्ति दिवसलाई आमा सम्मान दिवस भनेर यो गभर्मेन्टले गर्दैछ नि त, प्रेजेन्ट गभर्मेन्टले। कतिजनाको भनाइ छ होइन, हुनुभन्दा त नहुनु राम्रो नि, किनभने यस्तो पनि फ्यामिलिजहरू देखेको छ जहाँनिर छोराछोरीलाई बाउ आमाको मतलब छैन है। ओल्ड एज होममा तपाईँहरूले ओल्ड एज होमहरू पनि भिजिट गर्नुहोस्, त्यहाँदेखि तपाईँहरूलाई त्यसको रेसियोहरू याद हुन्छ, पर्सेन्टेज कुन हिसाबले छ भने। हामी चाहिँ अफिलिएटेड छ कतिवटा ओल्ड एज होम अर्फनेजतिर, त्यसले गर्दा हामीलाई थाहा छ है, ह्युमन राइट्सहरूतिर या अफिलिएटेड छ हामी होइन, वुमेन कमिसनमा पनि अफिलिएटेड छ, कतिलाई हेल्पहरू गरिदिन्छौँ हामी, त्यसै त्यो अर्काको पैसा खानु लागि होइन, आफ्नो गोजीको पैसाले। अनि आजसम्म एक्टिभिजम जति गरिँदैछ होइन, एक्टिभिजमदेखि जे पनि गरिँदैछ आफ्नो गोजीको पैसाले गरिँदैछ, सोद्धा हुन्छ कसैको बाउको पैसा खाएर गरेको होइन। अनि एलिगेसन लाउनुभन्दा अगाडि सोच्नुहोस्, दम छ भने तपाईँहरू आफै गर्नुहोस् न त। त्यो एउटा चिन्डे चिन्डे परेको मान्छे, त्यो मान्छेले बोल्दै थियो, बकवास बोल्दै थियो होइन, त्यो मान्छेलाई घरिघरि तपाईँ घरि तिमी घरि तँ भन्दै थियो, उहाँलाई नि म त्यस्तै भन्दैछु, तपाईँ तिमी तँ बेसी नबोल्नु, दम छ भने मैदानमा निस्केर गर, तेरोमा पनि दम छ भने मैदानमा निस्केर गर। तँ को हो? एक दिन बोल्यो भन्दा सिजनमा बोल्ने अरे, म सिजनमा बोलौँ कि अफ सिजनमा बोल्नु न, तँलाई के को मतलब? तँ मेरो बाउ हो जसले मलाई सिकाइरहनु पर्छ? तँ मेरो कोही हो लाग्ने मान्छे जसले मलाई दसवटा कुरा सिकाइरहनु पर्छ? बस्तीमा बसेको मान्छे हामी गर्ने के गर्ने, म चाहिँ कहाँ बस्छु? अरे म गान्तोक पनि बस्छु, यहाँ मेरो बस्तीमा बस्छु म। अनि हामी चाहिँ बस्ती बजार दुइटै खाएको मान्छे, हामीलाई याद छ बस्तीको नै हालखबर के छ, हालत के छ, बजारको नि के छ। र हामीलाई त्यस्तो सिकाउनु जरुरी छैन। बस्तीमा भन्छ आइज मेरो घरमा आएर हेर, यहाँ म कहाँ बस्छु, बस्ती नै हो मेरो जग्गा, सिकाउनु पर्दैन। त्योभन्दा मलाई सिकाइरहनु भन्दा आफू गर्नु। अन्त एक्टिभिस्टहरूले जतिजनाले मलाई पोइन्ट आउट गर्दै भन्दैछ नि, उहाँहरूलाई म के भन्छु भने, मैले जति डकुमेन्ट निकालेँ डकुमेन्टको आधारमा गर न एक्टिभिजम, मुखले मात्रै किन गर्छौ? मैले त अहिले त डकुमेन्ट निकालेको छुइनँ, जरुरत छैन अहिले, यो टाइम होइन डकुमेन्ट निकाल्ने, डकुमेन्ट निकाल्ने टाइममा म निकाल्छु। अब पोजिसनको मात्रै निकाल्दिनँ है म, भयो। पोजिसनलाई त भनेँ नि त मैले, अब पोजिसनलाई त अनेक किसिम भएर मैले त दुनियाँ झेल, मैले जति त एक्टिभिस्ट गर, आजको एक्टिभिस्टहरू जाउ त 4-5 खेप जेल, एक्टिभिजम सब बन्द हुन्छ तिमीहरूको, थाहा हुन्छ मैले पैसा खाएँ भन्दैछु। बेल गरेको मात्रै मेरो आफ्नो बेल मात्रै गरेर करोड रुपियाँभन्दा बेसी केस लडौँ, 3-4 करोड रुपियाँ पैसा खर्च भयो भनेपछि म गभर्मेन्टबाट कति पैसा थापेँ? आज मेरो घरमा आएर हेर्नु, मेरो घरको स्थिति हेर्नु, मैले पैसा खाएको मान्छे हो भने म अलिकति भए पनि अर्कै टाइपको हुन्छ नि त, चेन्ज हुन्छ नि त मान्छे, डेफिनेटली हुन्छ, देखेको हो यो कुरा। जति नै लुकायो भने नि मान्छेको देख्छै देख्छ नेचर। अब पैसा खाएको मान्छेको नेचर देखिहाल्छ त। अनि एउटालाई ब्लेम, लु रुलिङले भन्छ नि त, रुलिङले गर्दैछ आफ्नो हिसाबले, रुलिङको होला नि त प्लान्स होइन, जहाँसम्म गर्दैछ आफ्नो हिसाबले गर्दैछ, गरोस्। त्यहाँदेखि नै हदसे ज्यादा भएर लु हुँदै भएन, पब्लिकले एडभाइस गर न, पोइन्ट आउट मात्रै किन गर्ने? अपोजिसनले नि के भयङ्कर डरलाग्दो गरेको छ, अपोजिसनहरूले नि के के गर्दैछ त्यो किन याद हुँदैन? अपोजिसनले नि अचम्म किन, अपोजिसनको नि त खासै भन्नु भने स्ट्राटेजी केही पनि छैन। चामलिङ साहब हेर्नुहोस्, उहाँको स्ट्राटेजी के छ? युग पुरुष त अन्त अहिले त अन्त के भयो, झोले पुरुष भयो त। कहाँ कहाँ कुद्दैछ, बाहिर बाहिर कहाँ कहाँ कुद्दैछ, कस्तो हिसाबले गर्दैछ थाहा छ हामीलाई, को को भेट्दैछ, कुन हिसाबले पोलिटिक्स प्ले गर्दैछ, त्यो सबै कुरा याद छ हामीलाई। त हामीलाई के सिकाइरहने? देखेकै हो उहाँको पनि हालत, दिल्लीसँगको हालत पनि उहाँको पनि कस्तो बिग्रेको हालतहरूमा हामीले पनि उहाँलाई सपोर्ट गरेको थियो त्यति बेला, उहाँलाई याद छ, सोध्नुहोस् टाँटेको पनि। जति पनि झोलेहरू हुनुहुन्छ एसडिएफको, यो कोनि के नाथोङ माछोङ कन्स्टिट्युएन्सी कोनि के भन्ने, जुम सालघारी भन्ने, कोनि के भन्ने एसटिएफको पेजहरू छ होइन, यिनीहरूले अनेक किसिम लेख्छ यहाँनिर। खालि मलाई ड्रगको विषयमा मात्रै पोइन्ट गर्नु, मुलाहरू बिटी नदिनु जोरथाङको लाइनकोहरू, त्यो जग्गामा कतिको ड्रग, या इस्टमा त ठुलो कुरा केही पनि छैन। कहाँ कहाँ ड्रगको हब चाहिँ अझै मैले पुलिसलाई असिस्ट गर्नु भन्दा म चाहेँ भने अहिले गरिदिनु पनि सक्छु। एक एक जग्गा हुन्छ नि, मेन मेन पोइन्टहरू रेड गराइन्छ चाह्यो भने। बिटी नदिनु मलाई। सिक्किमभरिको त म नाम ड्रगको नाम निशान हटाउनु हो त सिक्किमदेखि त म जिरो बनाइन्छु। एकजना ड्रग पेडलर पनि हुँदैन, एकजना ड्रग खानु नपाउने सब रिहेबिलिटेसन सेन्टरमा बस्छ। जेल छोडिदिउँ न, जेलमा किन हाल्नु होइन, रिहेबिलिटेसन सेन्टरमा बस्छ। अनि इन्भाइरोमेन्ट हुन्छ, किनभने इन्भाइरोमेन्टै जब त्यस्तो हुँदैछ भने अनि अब यसमा यस्तो छ, बरु त्यो गर्नुभन्दा यस्तो नि, गभर्मेन्टले जब सपोर्ट गरिदिँदैछ, हेर्नुहोस् है, तपाईँहरूले अस्ति पोइन्ट आउट गर्दै थियो श्री लाक्पा मोक्तानलाई है, उहाँले कतिजना अब हुन त अब मेरो उहाँसँग त्यस्तो पर्सनल रिलेसन भन्ने छैन, बात भएको एक दुई खेप है, चिन्छु म उहाँलाई, सानैदेखि चिन्छु, तर उहाँले कतिजनाको ड्रगमै भएकोहरूलाई पनि कहाँ कहाँ के के गरेर निकालेर कस्तो हिसाबले होइन गरेको छ। चिफ मिनिस्टरले अहिले जुन हिसाबले गर्नुहुँदैछ, उहाँले कतिजनालाई हेल्पहरू गर्नुहुँदैछ बिमारीहरूलाई, त्योहरू राम्रै कुरा हो होइन। अब कतिवटा कुरा हुनु सकेको छैन नि त, मान्छु यो पनि, म त मान्ने मान्छे हो। अनि यस्तो नि, एकैचोटि सबै कुरा त हुँदैन। हेर्नुहोस्, एसटिएफलाई 10 देखि 15 वर्ष त एसटिएफले केही पनि गरेन। एसटिएफले त्यति बेला कमलेश अग्रवाल पाल्दा नै ठिकै भयो। अनि उनीहरूलाई फन्डिङ गरेको थियो नि त अगाडि सत्तामा आउनु, अब उनीहरूलाई नगरी पनि त हुँदैन त। अर्काले त्यत्रो गरेर त्यत्रो पैसा खर्च, कोही घर बेची बेची, कोहीले बिजनेस सर्ट गरी गरी किसिम गरेको मान्छेहरूलाई त डेफिनेटली गर्छै गर्छ। जसले दुःखमा साथ दिएको छ त्यो मान्छेलाई त बिर्सिँदैन, गर्छै गर्छ। अनि अब यो उयसमा मैले हेर्दै थिएँ फेसबुकमा थुप्रो कुराहरू, एकजना हाम्रो एसटिएफकै एकजना भाइ, त्यो भाइ राम्रो भाइ छ होइन, मलाई राम्रो लाग्छ त्यो भाइको जुन हिसाबको छ उहाँको इन्टलेक्चुअलिटी होइन, लेख्दै थियो हाम्रो सोनाम लामा साहब र अर्को एकजना है, उहाँहरू दुईजना बसेर बियर खाँदै गरेको चाहिँ इस्यु बनाइरहेको थियो। ल, अपोजिसनको कसले खाँदैन, सबैजना क्लिन छ, नर्मल बियरहरू भन्ने कुरा खाने नै हो, कसले चाहिँ खाँदैन, बनाएको त त्यो त लिगल हो नि त। उनीहरू पर्सनल लाइफमा किन झाँक्नु, पर्सनल वेमा जानु भएन नि। हामी पोलिटिक्स गर्ने हो भने किन पर्सनल वेमा जानु, प्रोफेसनल वेमा, आइडियोलोजिकल वेमा गएर गर्दा भयो। अब प्रोफेसनल लेभलमा जानु हो भने त यस्तो नि, हरेकजनाको छ, आफ्नो आफ्नो छ, लुपहोल्स छ, भन्दैन पो त मान्छेले, बाहिर देखाउँदैन मात्रै नि, भित्रभित्र। अब प्रोफेसनल लेभलमा गयो भने त अपोजिसनको लिडर्सहरूको पनि को कसो के के छ होइन, इतिहास बताउनु भने त बताइन्छु म त फेरि, मलाई त त्यो छैन, त्यो लुकाइरहनुपर्छ भने मलाई कसैको डर भएर पनि छैन होइन, त्यस्तो एट्याक फ्याट्याकहरू हुन्छ भने पनि केही छैन। त्यो एट्याकको रिटालिएसन त म त यस्तो हो, मलाई त पुलिस फोर्स चाहिँदैन, म त अर्कै तरिकाले गर्ने मान्छे हो, सबै झेलिसकेको हो नि त, यत्रो लामो भयो नि त राजनीतिमा। राजनीतिमा आजसम्म मैले पैसा कमाएको छुइनँ त राजनीतिबाट, किनभने म त्यति साह्रो गिरेको मान्छे पनि होइन, जो मेरोमा औकातै नभएको पनि होइन। दो मेरोमै भएन भने मेरो फ्यामिली सपोर्टिभ छ, स्टिल छ, फ्यामिलीले सपोर्ट गर्छ मलाई, गरिरहेको छ, म आफ्नो काम गरिरहेको छु होइन, मेरो हिसाबले गर्दैछु। र म चाहिँ अप्रिसिएट गर्छु जस्तै अब यो किनभने एज ओल्ड भइसकेको पेरेन्ट्सहरूलाई मान्छेहरूले कस्तो पाराले ट्रिट गर्दैछ, कतिजना छोराछोरी अब ड्रग हेर्नु न, अहिले ड्रग खानेहरूले नै कस्तो हुन्छ भने अझै पनि त्यस्तो बाबुआमाहरूलाई धुतेर पैसा मागेर बिहान बेलुकै पैसा मागेर त्यो हिसाबले खानेहरू गर्नेहरू धेरै छ नि त। आफ्नो दममा खानेहरूलाई म केही भन्नु छैन है, खाउ कि मर कि जेसै गर, मर्ने मन छ भने त खाँदा भयो होइन। अनि मलाई एलिगेसन लाउनेहरूलाई एउटा कुरा भनिदिन्छु, ड्रगमा म थिएँ नथिएँ होइन, थिएन भन्दिनँ म, खाएकै पनि हो। मैले जतिको ड्रग्स त भन्दैछु सिक्किममा खाएको पनि छैन, देखेको पनि छैन। जुन खालको मैले ड्रग खाएँ नि त्यतिको त अहिले यहाँ ड्रग खाँदै गर्ने गर्नेहरू, मैले जुन ड्रग खाएँ एउटा ड्रग त्यो खायो भने झन्डै 5 दिन जस्तो सुत्छ, ओछ्यानदेखि उठ्दैन पनि, त्यस्तोसम्म नि खाएँ।
दुनियाँदारी बुझ्नुपर्छ होइन हामीले, किनभने अर्कालाई एलिगेसन मात्रै लगाउनु मिल्दैन। अब यस्तो नि यस्तो अरे गोलेले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो, लाक्पा मोक्तानले यस्तो, अरे मान्छे हो नि त। पिएमलाई चिठी लेख्दा हुन्छ भने तपाईँहरूले उहाँहरूलाई इमेल गर्दा हुन्छ उहाँहरूको अफिसमा, या उहाँहरूलाई पर्सनल चिठी दिँदा नि हुन्छ है। अनि यो जुन यो के भन्छ आमा सम्मान दिवसको छ, यसलाई चाहिँ म अप्रिसिएट गर्छु। एटलिस्ट सर्टेन आमाहरूको लागि एउटा हेल्पफुल एउटा मेजर हो यो, जुन चाहिँ कुराले उहाँहरूको लागि राम्रो हुन्छ। किनभने धेरैजना छ नि त, कस्तो हालतमा छ देखिरहेको छ हामीले गाउँ बस्तीतिर होइन। अब सहर बजारमा पनि छ कतिजनाको स्थिति, सबैको राम्रो छैन नि। भएको पुगिसरी भएकोहरूलाई त केही प्रब्लम छैन, तर नभएकोहरूलाई त बिचरा कतिजना सिक्किममा अझै पनि यस्तो पनि जग्गा छ जहाँनिर मान्छे यस्तो छ, आज बिहान खाएर बेलुका के खुवाउँ भन्ने खालको त्यस्तो पनि छ है। अनि कतिजना अब यो भ्लगर्सहरू होइन, कतिजना युट्युबर्सहरू हेर्नुहोस्, तपाईँहरूले भिडियोजहरू अर्काको सबैको हालिदिनु हुँदैछ होइन, कपिराइट क्लेमहरू पनि हुन्छ, तपाईँहरूको च्यानल पनि बन्द हुन्छ। तपाईँहरूलाई अस्तिदेखि भनिएको छ एउटा कुरा होइन, तपाईँहरूले नामहरू लेख्दा फेरि क्लियर नाम लेखिदिनुहोस्। दो तपाईँहरूलाई उयो गर्नु छैन, रिपोर्ट सिपोर्ट गर्नु छैन, कपिराइट क्लेम पनि गर्नु छैन, खुसी हो तपाईँहरू, तर एटलिस्ट नामहरू क्लियर लेखिदिनुहोस्। र बकवास हिसाबले यस्तो हुन्छ नि त्यो उयो भएको पुरै झगडा पर्नु आँटेको जस्तो त्यस्तोहरू नगरेर राम्रो हिसाबले गर्नुहोस् न। युट्युबर्सहरू कतिजना राम्रो हिसाबले गर्दैछ हाम्रो सिक्किममा मात्रै कि तपाईँलाई के फेमसै हुनु मन छ? फेमसै हुनु मन छ भने तपाईँ जानुहोस्, ट्राभल, वर्ल्ड ट्राभल गर्नुहोस्, ट्राभलिङ भिडियोजहरू हाल्नुहोस्, झन् दामी हुन्छ, चलिहाल्छ त्यस्तो। अब फेसनमा हो भने फेसन गर्नेहरूले तपाईँहरू आफ्नो हिसाबले गर्नुहोस्, चलिहाल्छ। कुनै कुरामा पनि जब युट्युबमा पनि तपाईँहरूलाई कुन कुरामा प्यासन छ, एक दिनको कन्टेन्ट बनाएर भएन नि त, दुई दिन मात्रै बनाएर भएन नि त, कन्सिस्टेन्सी हुनु पऱ्यो नि त। हो त्यस्तै पोलिटिक्स एक्टिभिजममा पनि कन्सिस्टेन्सी हुनु पऱ्यो है। किनभने हर कुरामा मलाई मात्रै देखेको छ तपाईँहरूले ब्लेम गर्ने, अरू एक्टिभिस्टहरूलाई लु तपाईँहरूले भन्नुहोस् त, को कोले पैसा खायो को कोले खाएन, म भनिदिन्छु। को को नाटक गर्दै एकदम गाडी फेरि फेरि कुद्दैछ, गाडीतिर बसेर एकदम मजाले भिडियोहरू बनाउँदैछ है, को कसको गाडीहरू अपग्रेड हुँदैछ, को कसको लाइफस्टाइल अपग्रेड हुँदैछ, को कसको घरहरू बढ्दैछ। पहिलाको गभर्मेन्टले सुरु गरेको है यो 25 वर्षले त्यस्तो पाराले नचल्थ्यो। मलाई त दिँदा फेरि मैले चाहिँ अहिले मलाई चाहिँदैन, जरुरत परेछ भने पछाडि माग्छु भनेर भनेको। अनि त्यति बेला मात्रै फर्मर सिएमले नि भनेको उहाँको पिएसओलाई, होइन मैले सबै मान्छे देखेँ कस्तो खालको मान्छे हो होइन, यसमा मेरोमा गाडी माग्छ, पैसा माग्छ, आज आउँछ त्यस्तो गर्छ, भोलिपल्टदेखि मेरै पनि अगेन्स्टमा जान्छ, यो भाइ चाहिँ कस्तो खालको मान्छे हो, पैसा दिँदा पनि थाप्दैन, गाडी दिँदा पनि थाप्दैन भनेर भनेको। प्रुफ चाहियो भने प्रुफ पनि छ। अनि जति पनि जे पनि हुँदैछ यस्तो, हामीले एभ्री कुराको प्रोस एन्ड कन्स हुन्छ हेर्नुहोस् है। प्रोस एन्ड कन्स हुँदाखेरि हामीले पोजिसनलाई त पोइन्ट आउट गर्छौँ, डेफिनेटली पोजिसन हो नि त, चलाउँदैछ नि त, पोजिसनको त हामीले देखिहाल्छौँ। अपोजिसनको आफ्नो लुपहोल्सहरू कहाँ कहाँ छ, अपोजिसनलाई पनि याद हुनु पऱ्यो नि। अपोजिसन पनि भोलिको दिनमा आएर सबै कुरा त्यस्तै हुन्छ भनेर लाग्दैन है मलाई, किनभने सिक्किमको राजनीति धेरै लामो देखिएको छ। अगाडि बोलिएको वचन चामलिङ साहबले पहिला भनेको जस्तो क्या, म जिप्सीमै मात्रै हिँड्छु, आउने बित्तिकै त्यति बेला पजेरो किनिहाल्नु पर्यो, पछाडि ल्यान्ड क्रुजर प्राडो किन्नु पर्यो। अब त्यो जिप्सीमै हिँड्ने मान्छेलाई ल्यान्ड क्रुजर प्राडो चाहिन्थेन नि त, पजेरो त त्यो टाइममा त पजेरो पनि टप हो नि त गाडी, त्यहाँदेखि पछाडि ल्यान्ड क्रुजर प्राडो। अब यिनीहरूको एक टाइमको सर्भिसिङमा मात्रै झन्डै मिनिमम सर्भिसिङमा 6 महिने सर्भिसिङमा मिनिमम 3 लाख रुपियाँदेखि 4 लाख रुपियाँ जान्छ सर्भिसिङ गर्दा। यहाँसम्म मान्छे आइपुग्दा फ्लाइटमा आउँछ, यहाँ त छैन हाम्रोमा त, यहाँदेखि सिलगढीसम्म छैन कि क्यालकाटा दिल्लीदेखि आउनु पर्यो, जहाँ किनेको छ त्यहाँबाट आउँछ है। अनि सिक्किममा धेरै अहिले फरेन ब्रान्ड्सको गाडीहरू बढ्दैछ, कमाएको पैसा त त्यो ब्युरोक्राट्सहरूको देखिँदैछ है, कमाएको पैसाले चाहिँ त्यत्रो पुग्दैन, घरहरू त डरलाग्दो बनिँदैछ होइन, होटेल्सहरू डरलाग्दो बनिँदैछ। म भन्दिनँ रुलिङको पनि हुँदैछ, अपोजिसनलाई मात्रै भन्दिनँ म, अपोजिसन त अब गर्दैछ, आफ्नो काम गर्दैछ होइन, कस्तो हिसाबले गर्दैछ, के हिसाबले गर्दैछ, उहाँहरूलाई नै याद होस् होइन। उहाँहरूले गर्ने काम आफ्नो काम गरोस्, अपोजिसन हुनुपर्छ। तर अपोजिसनमा पनि फेरि यस्तो हो, जस्तै अस्ति मलाई एट्याक भयो भन्नेमा मैले कुरा गर्दाखेरि कतिजनाले मलाई ब्लेम गरिरहेको छ, मैले एसकेएमलाई बचाइदिएर एसडिएफलाई लाएँ भन्छ। एसडिएफकोहरूले मलाई भन्दै थियो, तर एसडिएफको धेरैजना बुझ्नेहरूले मलाई मेसेजहरू गरेको थियो होइन। उहाँहरूले बुझिसकेछ, उहाँहरूले धेरैले बुझिसकेछ। किनभने एसडिएफको यस्तो गेम चाहिँ मसँग मात्रै भएको होइन, त्यस्तो एसल्टको गेम को कोसँग भएको थियो भनेर तपाईँहरूले सोध्नुहुन्छ भने म नाम पनि भनिदिउँला, भएको थियो, कसरी भएको थियो, के के भएको थियो है। हत्याकाण्डहरू त झन् अब पब्लिकलाई याद छैन, पब्लिकलाई डेफिनेटली याद छैन, मलाई याद छ होइन, तर हामीलाई चाहिँ थाहा छ को कसको के के भयो। अनि अहिले हालैमा भएको कतिवटा कुराहरू हुँदैछ। अब जहाँसम्म भन्ने अब एउटा पिसफुल स्टेट छ हाम्रो होइन, पिसै मेन्टेन गरेर लगेको राम्रो। पोजिसन अपोजिसन जो पनि होस्, जसले पनि पिस म्याटर गर्छ, किनभने शान्ति एउटा शान्ति हुन त अशान्ति भन्ने कुरा त मैले अब देखेँ, काजी साहबको शासन त देखिनँ होइन। अन्त के भन्छ, सिक्किम सङ्ग्राम परिषददेखिको चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ सिक्किम सङ्ग्राम परिषददेखिको चाहिँ मैले थाहा पाएकोमा त्यति बेला अब कस्तो थियो भन्दाखेरि चाहिँ अब यो लफडाबाजी झगडाबाजीहरू भन्ने त त्यति बेला पनि डेन्जर भएको मैले देखेको, म सानै थिएँ त्यति बेलादेखि देखेको हो यो कुराहरू है। त्यसले गर्दाखेरि कतिवटा कुरा यस्तो हुन्छ, एसडिएफको पालोमा पनि भयो, यो यस्तो भयो नि त, यो हायरकिकल म्यानरमा चल्यो, किनभने त्यहाँबाट पनि त्यही रुटबाट आयो, त्यही रुटबाट अब अहिलेसम्म त्यही रुटै चलिरहेको छ, फेरि अहिले नयाँ पनि त्यही रुटको नै चल्दैछ होइन। त्यसले गर्दाखेरि हेरौँ के कसो हुन्छ होइन। अब अपोजिसनले पनि टुङ्गोसँग काम गर्नु सके स्ट्राटेजी भन्ने राम्रो, अपोजिसनले पनि गभर्मेन्ट फर्म गर्न सक्ने दम छ भने बेस्ट हो। तर मैले जहाँसम्म देखेको होइन, बोल्नुमा र गर्नुमा फरक पर्छ। अनि अब म पनि बेसी बोल्नेमा त छुइनँ, अब मैले किनभने म लामो खालको यो लाइभहरू गर्नेमा छुइनँ, म भन्दैछु एउटा कुरा मात्रै भन्दैछु। मैले एउटा सिम्पल कुरा मैले के सोचेँ भन्दाखेरि देखेँ मैले भने, अरू बेसी भन्नु छैन। मैले एसकेएमलाई प्रेज गरेको होइन है, एसकेएमलाई म प्रेज गर्नु पनि छैन, तर राम्रोलाई राम्रै भन्छु, नराम्रोलाई नराम्रै भन्छु। उहाँहरूले गरेको नराम्रो कुरा त मैले भनेको नै हो तपाईँहरूलाई, फेरि पनि जरुरत परेछ भने भनौँला। तर जुन यो आमा सम्मान दिवस भन्ने गर्दैछ, यो कुरालाई म एप्रिसिएटै गर्छु। एटलिस्ट सर्टेन आमाहरूले भए पनि छोराछोरीहरूले दुःख दिएर आमाहरूलाई बिजोग बनाएको पनि छ नि त, त्यसले गर्दा उहाँहरूको लागि यो राम्रो नै हुन्छ होइन। त्यसले गर्दा यो कुरालाई म एप्रिसिएटै गर्छु। अरू बाँकी कुरा पोलिटिकली सिस्टमको हिसाबले हो भने सिस्टममा कतिवटा जस्तै हाम्रो अस्ति chief economic adviser Mahendra P Lama साहबले भन्नुहुँदै थियो, यसलाई नयाँ एकदम सबै नयाँ सिस्टमले बनाउनुपर्छ भनेर उहाँले, अच्छा उहाँले भन्नुहुँदै थियो, त्यो कुरा भन्नुहुँदै थियो, त्यो नयाँ सिस्टम चाहिँ कस्तो पाराले बनाउनु पर्ने, उहाँले त्यसको ब्लु प्रिन्ट बनाएर पब्लिकली गरिदिनु भयो भने राम्रो हुन्छ, किनभने थाहा हुनु पर्यो। तपाईँ त झन् अब यस्तो हो नि त, प्लानिङ कमिसनको मेम्बर पनि हुनुहुन्थ्यो है त्यति बेला, डेप्युटी चेयरम्यान मन्तेक सिंह आलुवालिया हुँदाखेरि होइन, प्रेसिडेन्ट हुन्छ दो प्लानिङ कमिसनको यो के भन्छ चेयरम्यान चाहिँ होइन। त्यसले गर्दाखेरि उहाँ धेरै इन्टेलेक्चुअल मान्छे हो। दो दार्जिलिङबाट त उहाँ अब दार्जिलिङको पोलिटिक्समा उहाँ फेल हुनुभयो है, तर पनि सिक्किम र दार्जिलिङको पोलिटिक्सको इन्फ्लुएन्स हुँदैछ, सिक्किम र दार्जिलिङ भन्दैन सिक्किम र बङ्गालको है। अनि त्यसले गर्दाखेरि कुन कुन पार्टीले कहाँ कहाँबाट कस्तो कस्तो हिसाबले मान्छेहरू चलाउँछ, के चलाउँछ भन्ने कुरा चाहिँ अब अरूलाई जोत्दा हुन्छ, हामीलाई नजोत्दा हुन्छ, थाहा भएको कुरा हो नि त हामीलाई होइन। हामीले अब त्यो कुराहरू थाहा छ हामीलाई। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि एलिगेसन्स यस्तो हो, रुलिङलाई एलिगेसन्स डेफिनेटली लाउँछ, जसले पनि लाउँछ, मैले पनि लगाएकै हो, लगाइरहेको छु होइन। तर कतिवटा कुरा राम्रो कुरालाई राम्रो, मेरो भनाइ चाहिँ के भन्छ, म चाहिँ राम्रो कुरालाई राम्रै भन्ने हो, नराम्रो कुरालाई नराम्रै भन्ने हो। त्यसले गर्दाखेरि म यो कुरालाई चाहिँ अब यो जुन 10 तारिकको जुन छ होइन, यो कुरालाई अप्रिसिएट गर्छु, राम्रै होस्, सबैजनाको भलोको लागि होस् होइन। अनि बाँकी कुरा रह्यो अब अपोजिसनको कुरा रह्यो। अब उताको एक्टिभिजममा, मेरो एक्टिभिजममा के हुन्छ भने म रुलिङलाई मात्रै पोइन्ट आउट गर्ने होइन, रुलिङ पनि हुन्छ, रुलिङको पनि सर्टेन खामीहरू होइन, त्यो कुराहरूलाई अब त्यस्तो नराम्रो हिसाबले नबोल्ने पनि, किनभने यस्तो भइसक्यो, मैले बुझिसकेँ हाम्रो पब्लिक अझै पनि हाम्रो पब्लिक नै त्यस्तो छ भनिसकेपछि अब अरूको कुरा के गर्नु र होइन। जब पब्लिक नै त्यस्तो हुन्छ भनिसकेपछि त हामी मुख मात्रै दुखाएर के गर्नु? पब्लिकले यस्तो नि भन्दैछु त मैले, हजारवटा राम्रो काम गर्दा मैले गरेको काम पब्लिकले देखेको छैन नि। म त कोर्टमा गर्छु, कहाँ गएर इन्जस्टिसको लागि फाइट गरेको। तपाईँहरूले आज सदर थानामा रेकर्ड हेर्नुहोस् गएर है, तल डिस्ट्रिक्ट कोर्टमा गएर रेकर्ड हेर्नुहोस्, कोर्टहरूमा गएर सुप्रिम कोर्टसम्म रेकर्ड छ। त्यो मैले कसैको बाउको पैसा खाएर गरेको होइन त, आफ्नै दममा गरेको। अनि आजसम्म जति पनि गरेँ आफ्नै दममा नै गरेँ, कसैले पैसा दिएर मलाई यो गर त्यो गर भन्नु लागेको थिएन है। हिजो अस्ति भन्दै थियो मलाई एसकेएमको पैसा खायो अरे, पैसामा बिक्यो अरे पनि। अच्छा, हालैमा एकजना लिडर जस्तै क्यापको गेजिङको कन्स्टिट्युएन्सीको अस्तिको लास्ट उम्मेदवार उहाँहरू जोइन गर्नुभयो। उहाँहरू चाहिँ अब जोइन गरे नि त, तपाईँले एलिगेसन लाउनु हो भने उहाँहरूले एलिगेसन लाउँदा हुन्छ है। म त खोइ एसकेएममा गएको छुइनँ, कहीँ पनि गएको छुइनँ, म घरमा छु अहिले। भनिसकेपछि तपाईँहरूले मलाई एलिगेसन लाउनुहुन्छ, फोकटे पैसा पायो भने तपाईँहरू जति मलाई दोष लाउनु हुँदैछ नि, तपाईँहरू अगाडि कुद्छ मभन्दा अगाडि। म कुद्दिनँ फोकटे पैसाको लागि, मलाई एकैचोटि बोलाउँदा फेरि जाँदिनँ। म त भन्दैछु त, मैले त अफरहरूलाई नि डिस्कार्ड गरेर बस्ने मान्छे हो म। राम्रो अफरहरू त्यही पनि, बकवास अफर होइन। म त्यो हुन्छ नि तपाईँहरूलाई लाग्छ होला 20-30 लाख 50 लाखहरूमा, त्यस्तोहरूमा बिक्ने मान्छे नै होइन। भन्दैछु त आफ्नै त कति कति भएको छ त्यो मलाई मात्रै थाहा छ। त्यो पैसाहरू मैले कसरी कुन हिसाबले निकालेर गरेको थिएँ होइन, आफ्नै मेहनतको पैसाहरू। जब त्यस्तो 3-4 करोड पैसाहरू खर्च भइसकेपछि म त यहाँनिर 50 लाखतिर 30 लाख 50 लाखमा बिक्ने मान्छे जस्तो तपाईँहरूलाई लाग्छ भने त्यो तपाईँहरूको गलत फेमी हो या तपाईँहरूको भ्रम हो। अनि म जस्तो छु नर्मल लाइफ, म त्यसमा खुसी छु। बरु जरुरी परेछ भने तपाईँहरूले मलाई भन्दा हुन्छ, म के एक्टिभिजम पनि मलाई गरिरहनुपर्छ भन्ने छैन, म आफ्नो धन्दा गरिरहनु पनि सक्छु। तर कतिवटा कुरा देख्दाखेरि चित्त बुझ्दैन। त्यही कारण भनेको एउटा मान्छेले त्यो चिन्डे चिन्डे परेको मान्छे थियो, त्यो मान्छेले भनेको भिडियो मैले हिजो मात्रै लिङ्क पाएर त्यो मान्छेलाई भनिदिएको। त्यही त भन्दैछु त मैले, तपाईँ तिमी तँ भन्दै थियो बस्तीको यस्तो परेको बेलामा त किन मैले यो नेचुरल क्यालामिटिज मैले ल्याएको हो, मैले ल्याएको भने भन्दा हुन्छ मलाई, यो त मेरो हातमा छैन, साइन्टिस्टको हातमा छैन भनिसकेपछि म को हो? मलाई त यो कुरासँग मतलब छैन। यो त नेचुरल क्यालामिटिजहरू भएपछि भयो भयो नि त, मै पनि त भोलिको दिनमा पहिरो आएर मरेँ मरेँ नि त, भयो जहाँसुकै भइरहेको छ, एक जग्गा भएको छैन। त्यसले गर्दा फेरि मलाई मात्रै किन ब्लेम गर्ने? अरू एक्टिभिस्टहरूलाई लु तपाईँले सिजनल एक्टिभिस्टहरू कतिजना छ, पुरानो एक्टिभिस्टहरू जोहरू चाहिँ ब्रोकरीमा नम्बर 1हरू छ, टप छ, उहाँहरूलाई भन्नुहोस् त पोइन्ट आउट गरेर, मलाई मात्रै किन भन्नुहुन्छ? मैले कडवा ट्रुथ बोल्दाखेरि तपाईँहरूलाई साह्रो पऱ्यो नि त। उहाँहरू चाहिँ कुरा घुमाएर बोल्छ एकदम, हुन्छ नि नेपाली ल्याङ्ग्वेजमा पुरा मिलाई मिलाई हुन्छ नि। म चाहिँ त्यो मिलाई मिलाई बोल्दैन, म बाङबुङै मान्छे हो, बाङबुङै नै गर्छु, सिधा कुरा हो, ढाँटछल भन्ने कुरा छैन। अनि मसँग हिसाब खाताहरू गर्नेहरू छ भने गर्दा हुन्छ, खुल्ला मैदानमा बोलाउँदा पनि हुन्छ, क्लोज डोरमा गर्दा पनि हुन्छ, तर मलाई इन्फर्म गरेर अगाडिबाट गर, गर्नु छ भने, पछाडिबाट चाहिँ नगर, हिन्जडे खालको चाहिँ नगर, अगाडिबाट गर न, दम छ भने, मरदकै बच्चा हो भने। चाहिँदैन पुलिस उलिसको सपोर्ट लिँदिनँ म, त्यतिको दम छ म। यो सिक्किममा मात्रै होइन, चाहे भने यहाँदेखि लिएर सिलगढीदेखि लिएर कलकत्ता दिल्लीसम्म पनि खेलिदिन्छु, मान्छे नै हराउनु भने हराइन्छु, त्यतिको दम छ। अनि मलाई त्यहाँ त्यो दुनियाँभरको मेरो फोटो मुनि लाएर भिडियो बनाएर बिटी नदिनु, दम छ भने मेरो घरमा आउँदा हुन्छ, नबोलाउनु, कहीँ पनि बोलाउनु, आउँछु म, नआउने मान्छे होइन, म भाग्ने मान्छे होइन। त त्यति बेला हालत के कसो हुन्छ, अगाडि कन्सेन्ट साइन गरेर गर्नुपर्छ गर्दाखेरि, त्यतिको चाहिँ दम राखेर गर्ने मान्छे हो। आजसम्म राजनीतिमा यहाँनिर कसैको बाउको पैसा खाएर चाहिँ अहिलेसम्म सस्टेन गरेको होइन एक्टिभिजममा, राजनीतिदेखि एक्टिभिजममा आएको मान्छे हो म। राजनीति त एक्टिभिजमसँग अब एउटा कोरिलेटेड हुन्छ होइन। त्यसले गर्दाखेरि सत्ताले पनि कतिवटा कुरा राम्रो गर्दैछ, कतिवटा कुरा हुन्छ, डेफिनेटली हुन्छ, यो कुरालाई हामीले मान्नु पर्यो होइन।
अनि दोष मात्रै लाउनेले त यस्तो दोष लाउनेको त के हुन्छ भन्दाखेरि त एसटिएफकोले आज भन्दैछ नि त, दुनियाँभरको कुरा भन्दैछ, चामलिङ साहबले भन्दैछ नि त, उसको टेन्योर कस्तो थियो, उसले खुलेआम दिनदाडे गरेन। सिम्पल एउटा मात्रै इक्जाम्पल हेर्नु त, कलेज राइट्समा हेर्नु त, सप्रेस गर्नुको लागि पुलिस फोर्स कसरी युज गर्यो। त्यति बेला हाम्रो अहिलेको डिजिपी साहब त्यति बेला उयो हुनुहुन्थ्यो नि त, आइजी हुनु के भन्छ अक्षय सचदेवा साहब, उहाँलाई कसरी जबरजस्ती, अब प्रेसर, पोलिटिकल प्रेसर त्यस्तो हुँदछ नि त, कसरी युज गर्यो, सबैलाई याद छ त त्यो कुराहरू। अनि भनिसकेपछि यस्तो नि, हामीले पुलिस फोर्सलाई पनि अब यस्तो हुन्छ, जबरजस्ती उहाँहरूलाई मात्रै दोष लाएर पनि हुँदैन। कतिवटा यस्तो हुन्छ सिचुएसन होइन, उहाँहरूले आफूले चाहेर पनि केही हुँदैन, दो कन्स्टिट्युसनली अबाइडेड हुन्छ उहाँहरू, तर पनि अब के गर्ने त, यो कुरा त आजदेखि भएको होइन, भण्डारी सरकारमा पनि देखेको हो, त्यति बेला त झन् डेन्जर हो। चामलिङ साहबको सरकारमा पनि देखेको हो 25 वर्षमा के के भयो भन्ने खालको, एभ्री सिङ्गल कुराहरू पनि डल्लै याद छ। भण्डारी साहबको नि एभ्री सिङ्गल कुराहरू याद छ, अनि अहिलेको गभर्मेन्टको नि एभ्री सिङ्गल कुराहरू याद छ। तर अहिलेको गभर्मेन्टले जुन हिसाबले गर्दैछ यस्तो नि, सर्टेन समय चाहिँ लाग्छ। हेर्नुहोस् है, तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, उहाँहरूलाई पनि सत्तामा पुर्याउनुको लागि मान्छेको सपोर्टले मात्रै पुग्दैन है। एउटा पब्लिक ग्यादरिङ गर्नु पऱ्यो भने कति खर्च लाग्छ, मान्छेहरू मिलेर पिकनिक खेल्छन्, पिकनिक खेल्दा कति पैसा लाग्छ, खर्च हुन्छ नि त। त्यस्तै हिसाबले र उहाँहरूको हिसाबले जुन हिसाबले चलाउनु मन पर्दैछ चलाओस्, तर काम चाहिँ पब्लिकको फेभरमा राम्रो होस्। मेन कुरा त पब्लिकको इन्ट्रेस्टमा हुनु पऱ्यो नि त। जो जसले मलाई ब्लेम गर्दैछ, तपाईँहरूको दम छ भने गएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गर्नुहोस् न त कोर्टमा, किन मलाई दोष? अब मेरै अगेन्स्टमा तपाईँहरूलाई गर्नु इच्छा छ भने भन्दैछु, मैले त भनिदिएको छु, म रिटर्नमा दिन्छु। भिजिलेन्स डिपार्टमेन्टलाई म आफै रिक्वेस्ट गर्छु कि मेरो इन्क्वायरी गरिदिया जाओस्, ए फल्ना फल्नाले चाहँदैछ। दो सिबिआईको लागि हो भने नि चिफ मिनिस्टर साहबलाई नि एकखेप रिक्वेस्ट गर्छु म, मेरो लागि स्पेसली सिबिआईको अथोराइजेसन दिया जाओस्। पैसा खायो भन्दैछ नि त मैले, मलाई 20-30 लाख रुपियाँ पैसा खानु जरुरी छैन, म त्यति साह्रो औकात बिनाको मान्छे होइन। तपाईँहरू जतिले पनि ब्लेम गर्नुहुँदैछ नि, तपाईँहरूको चाहिँ औकात त्यस्तो होला होइन। 20-30 लाख त के, तपाईँहरू 1 लाख 2 लाखमा औकातविहीन मान्छेहरू को को कस्तो कस्तो के के भयो भन्ने कुराहरू थाहा छ होइन। अनि म चाहिँ त्यो होइन, सिधा कुरा गर्नु भने र फर्दर उता ब्लेम गर्नु छ भने तपाईँहरूले, अनि तपाईँहरूलाई एउटा कुरा है, तपाईँहरूले मलाई मेरो यो पेजमा नै गर्नुहोस्, मेरो पर्सनल अकाउन्ट जुन छ त्यसमा दुनियाँभरको फेक आइडीहरूको मलाई उयोहरू नपठाउनुहोस्, एक्सेप्ट गर्दिनँ म होइन, किनभने जेन्युन मान्छेको गरिन्छ होइन। मेरो पर्सनल लाइफ छ, प्रोफेसनल लाइफ छ, यो पेज चाहिँ प्रोफेसनल लाइफको हो मेरो। अनि मेरो अर्को जुन मेरो अकाउन्ट मेन अकाउन्ट छ त्यो चाहिँ मेरो पर्सनल लाइफको। अनि त्यहाँ दुनियाँभरको बकवास अहिले को कोले के के फेक आइडीहरूले नसोच्नु उनीहरू ट्र्याक भएको छैन भनेर, यतिको टेक्नोलोजी अहिले छ, को कोले के के गर्दैछ भनेर। इभन दो घरमै बसी बसी को कसको फोनबाट के के बातचित हुँदैछ त्यो पनि म भनिदिनु सक्छु। सायद तपाईँहरूले स्टडी गर्नुभएको छैन होला त्यो कुरा होइन, त्यतिको चाहिँ छ। को कसको फोनबाट को कोले के के बातचित गर्दैछ ट्यापिङ पनि गर्नु पर्दैन, टेक्निकल कोड्सहरू हुन्छ, तपाईँहरूले हेर्नुहोस्, एन्ड्रोइडको कोड्सहरू हुन्छ, तपाईँहरूले गुगल गर्दा पनि हुन्छ, युट्युबमा पनि हेर्दा हुन्छ, एन्ड्रोइड कोड्स हुन्छ है। अब जस्तै म्याकको अपरेटिङ सिस्टम छ भने त्यसको पनि आफ्नो कोड छ, कोडिङ डिकोडिङ हुन्छ नि त होइन, जस्तै उयोहरू बनाउँदा फेरि वेबसाइटहरू बनाउँदा हुन्छ। अनि त्यसमा को कोले के के बातचितहरू गर्दैछ त्योहरू पनि थाहा पाउँछ, ट्र्याक आरामले गर्न सकिन्छ। अनि अहिलेको टाइममा कस्तो हुँदैछ भने सर्भिलेन्स हाई भएको छ, स्टेटको मात्रै होइन सेन्ट्रलको सर्भिलेन्स हाई भएको छ, याद गर्नुहोस्, पब्लिकले पनि याद गर्नुहोस् होइन। तपाईँहरूलाई पनि यस्तो हो, भोलिको दिनमा टपक्कै टिपेर लग्यो भने चाहिँ लग्यो लग्यो, कसैको बाउले त्यहाँनिर तपाईँलाई हेर्नुहोस् है, आज मलाई चम्काउनेहरूले मलाई जेलबाट निकाल्नुमा सपोर्ट गरेको थिएन है, चाराना पैसा तिरिदिएको थिएन है, दो वेल विसर्सहरू थियो एक दुईजना, एक दुईजना पनि के भन्नु, एकैजना थियो जसले पक्का गरेको हो, म रेस्पेक्ट पनि गर्छु, उहाँसँग अफिलिएटेड दुई चारजना हुनुहुन्छ होइन, उहाँहरूले गरेको हो, सपोर्ट गरेको हो। अनि त्यसले गर्दाखेरि म भन्छु कसैले उचाल्दैमा उचालिएर चम्किएर गर्नुभन्दा चाहिँ आफ्नो दिमाग लाएर होइन, बेसी अब यस्तो नि, म सबै जानेर भनेको भन्ने कुरा होइन, तर अब म त यो लाइभै नगरौँ भन्दैछु अहिले त। म त अब त एक्सनमा हो। अनि एक्सन तपाईँहरूले देख्नुहुन्छ म कसरी गर्छु भनेर, तपाईँले छिटै थाहा पाउनुहुन्छ कसरी हुन्छ भनेर होइन। अलिकति मैले टाइम किन लिएको भन्दाखेरि म राम्रोसँगले रिकभरी मोडमा आएको हो है। तपाईँहरूले मलाई ड्रग भन्नुहुन्छ, के भन्नुहुन्छ, अनेक किसिम भन्नुहुँदैछ नि त, drug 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 drug। तपाईँहरूले जो जसले मलाई भन्नुहुँदैछ नि, तपाईँहरूलाई welcome छ मेरो घरमा, तपाईँहरूलाई म घरमै राख्छु। मेरो 15 दिन जस्तोको एक्टिभिटिजहरू सबै स्टडी गर्नुहोस्। मेरो एक रुमै खुल्ला छ नि त, आएर हेर्नुहोस् म ड्रगहरूमा छु कि छुइनँ, खाएको छु कि छुइनँ। पास्ट लाइफ सबको हुन्छ, कसको छैन पास्ट लाइफमा? सिक्किममा नर्मली 100मा 80% त ड्रगमा छ, डेफिनेटली भन्नु हो नि। अहिले चाहिँ अब अलिक पुलिसको स्ट्रिक्ट एक्सन भएकोले गर्दाखेरि ड्रग नपाएर कतिजनाको बिजोग भइरहेछ। त्यहाँदेखि रिह्याबहरू खोलियो होइन। रिह्याबहरू पनि धेरै जस्तो रिह्याबहरू कस्तो भयो भने कमर्सियल भयो है। अन्त रिह्याबबाट मैले देखेको छु, 32 खेप रिह्याब बसेर आएको मान्छे पनि फेरि रिल्याप्स भएको। त्यस्तो रिह्याबहरू चाहिँ कतिवटा रिह्याबहरू चाहिँ सटडाउन गर्नु पनि जरुरी छ। धन्दा मात्रै हुँदैछ, खास काम भएको छैन। यो चाहिँ के भन्छ, ल डिपार्टमेन्टले याद गर्नुपर्ने कुरा हो। अनि भिजिटर्सहरूमा डिपार्टमेन्ट जो जो डिपार्टमेन्टले हेर्दैछ उहाँहरूले सडन अब हुन्छ नि, अनसर्टन इन्सपेक्सनहरू हुन्छ नि, टाइमली गर्नुपर्ने हो। अनि रिह्याबमा जरुरत हुन्छ मान्छेलाई। यस्तो नि, कुनै कुरा पनि यस्तो नि, लत लागेको छ भने, तपाईँलाई रक्सी खाने लत लागेको छ भने छोड्नु एकैचोटि ब्ल्याङ्कै रक्सी छोड्दा सक्दैन। ड्रग पनि त्यस्तै हो। यसमा जस्तै अब एडभान्स कन्ट्रिजहरूबाट हामीले सिक्नु पऱ्यो नि त, हामी त केही एडभान्स छैन अहिले। हाम्रो मान्छेको मेन्टालिटी यस्तो छ, कमेन्टहरू लेख्ने कतिजनाले पग्ला जस्तो लेख्दैछ, कतिले राम्रो लेखिरहेको छ होइन। यो कमेन्टले मलाई यस्तो कमेन्ट आएको त राम्रो हो नि त, चाहे ब्याड कमेन्ट्स नै होस् न। त्यो ब्याड कमेन्ट्स लेख्नेलाई, राम्रो कमेन्ट्स लेख्नेले त बिचराहरूले बुझेर लेखिदिनु हुँदैछ। राम्रो कुरा ब्याड कमेन्ट्स लेख्नेहरूले पहिला आफैले आफैलाई राम्रो निहाल्नु, म कस्तो छु, के छु, मेरो दिमागमा कस्तो चल्दैछ, मेरो मनमा कस्तो चल्दैछ, अनि मलाई ब्लेम गर्नु। म अहिले के तपाईँहरूलाई म ड्रग खाएको जस्तो देख्दैछु? अस्ति एक दिनभन्दा पनि 4-5 दिन जस्तो जुन दिन म मेरो इन्सिडेन्ट भयो, त्यो एट्याक भयो, त्योदेखि उता मलाई हेभी ड्रग थियो त्यो, किनभने हस्पिटलले दिएको मेडिकेसन हो नि त, पेन एक्सट्रिम पेनमा थिएँ त्यति बेला म 4-5 दिन, 4-5 दिन के 6-7 दिन, एक हप्ता भनौँ न, साह्रो परिरहेको थियो मलाई। त्यस्तो टाइममा पनि मैले लाइभ गरेँ। एउटा भिडियोमा म आफैले पनि देखेँ, म निकै नै उयो भइरहेको थिएँ। त्यो देखेर उनीहरूले मलाई पोइन्ट आउट गर्दैछ। सिक्किममा कतिजनाले भन्दैछ, इभन त कालिम्पोङसम्म पनि कुरा भइरहेको छ, दार्जिलिङमा भइरहेको छ होइन, चिनाजानाहरू छ नि त, साथीभाइहरू थुप्रो छ है, उनीहरूले पनि भन्दै थियो होइन, त्यो भिडियोमा त्यस्तो देख्यो, ठिकै हो नि त, म त मान्छु। किनभने म ड्रग भन्ने बित्तिकै ड्रग भनेको के हो, मेडिसिन पनि ड्रगमा आउँछ नि त, त्यो भयो नि त। तर त्यसलाई युज गर्ने तरिका, म त्यति बेला त अब म त एक्सट्रिम पेनमा थिएँ, मैले भन्नु मात्रै नसकेको, सबैलाई के भन्नु, पेन त बाहिरको पेन के भन्नु, भित्रको पेन कसले बुझ्छ झन्। बाहिरको पेन त बियरेबल हुन्छ भनौँ न, बियर गर्छ मान्छेले। अनि ड्रगहरूमा पनि म चाहिँ ल एन्ड गभर्निङ अथोरिटिजहरूलाई पनि के भन्छु भने ड्रगमा पक्रिनेहरू सबैलाई तपाईँहरूले रिह्याबहरू, जस्तै रिह्याब बेलहरू हुन्छ, रिह्याब बेलहरू पनि रिह्याब राम्रोसँगले रिह्याबलाई निहालेर मात्रै जुन रिह्याब बेस्ट छ त्यस्तोलाई मात्रै दिनुहोस् है। किनभने कतिवटा अब रिह्याबहरू चाहिँ कमर्सियल भइसकेको छ, त्यसले गर्दा त्यस्तो रिह्याबतिर पठाएर फाइदा छैन। अनि पैसा भक्कु तिरायो, गभर्मेन्टको एडहरू पाइरहेको छ, अन्त अझै त्यो पैसा खाने बिजनेस मात्रै भइरहेको छ, त्यो बिजनेस मात्रै गर्ने खालको रिह्याबहरूमा पठाएर मान्छे लाइनमा पनि आउँदैन। फेरि यस्तो हुन्छ नि, इन्भाइरोमेन्ट सेम इन्भाइरोमेन्ट हुन्छ। त्यसले गर्दा पुलिसको चाहिँ अहिले चाहिँ मैले देख्दाखेरि के लाग्छ भने पुलिसको चाहिँ आउटपोस्टहरू त छँदैछ, पुलिसको पुलिस पोस्ट पिपी हुन्छ नि, पिपी सिक्किममा अलिक बढाउनु पर्ने खालको स्थिति जहाँसम्म देखिँदैछ। अब यङ यस्तो हुन्छ नि, राइडर्सहरू, यङ राइडर्सहरू बेसी निस्किँदैछ होइन, राइडर्सहरू पनि कतिजना एक्सिडेन्टल पुरा चान्सेस हुँदैछ, एक्सिडेन्ट्सहरू पुरा हुँदैछ होइन। सिकाउनेहरूले सिक्नेले आफ्नो जग्गामा सिक्दा भयो नि त, अब हाइवेमा सिक्दा त भएन, सिकाउनेले हाइवेमा सिक्दा फेरि त मर्छै मर्छ।
एउटा गाडीदेखि जोगेला, दुईवटा गाडीदेखि जोगेला, त्यहाँदेखि कति गाडीदेखि जोगिने? त्यसले गर्दाखेरि जति पनि तपाईँहरूलाई म दुई हात जोडेर तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जतिजना पनि मसँग रिस भएकोहरू, तपाईँहरूले मलाई मेरो फोटो लाउँदै भिडियो बनाउनु हुँदैछ, मलाई तपाईँहरूसँग रिस छैन, दुश्मन पनि छैन। म तपाईँहरूलाई यति मात्रै भन्छु, एलिगेसन पनि लाउनुहोस्, केही छैन, किनभने फल्स एलिगेसनले मलाई फरक पर्दैन, होइन। अनि म बिरालो जस्तो भएर हुन्छ नि र भेडा जस्तो भएर बाँच्ने मान्छे पनि होइन, भेडा जस्तो त्यो लस्करमा हिँड्ने पनि होइन। म दो मेरो अपियरेन्स त्यस्तो नहोला, तर म मुटु चाहिँ बाघको नै लिएर हिँड्छु, चाहे जहाँ पनि परोस्, जे पनि परोस्, झेल्छु, सबै झेल्नु सक्छु, दम छ त्यतिको। आजसम्म झेलेकै हो, झेल्छु अझै पनि। काल आएको दिन मर्छै मर्छ, जो पनि मर्छ। त्यसले गर्दाखेरि मलाई एलिगेसन लाउनेहरूले, तपाईँहरूलाई म एउटा कुरा मात्रै, ड्रगको कुरा भयो, रक्सी खानेहरू, त्यो रक्सी खानेहरू पनि, अनि सिक्किमको एक्साइज डिपार्टमेन्टलाई एउटा रिक्वेस्ट छ, रक्सी गाउँ बस्तीमा चारैपट्टि सिक्किममा एक्सट्रिम लेभलमा इलिगल रक्सी बेचाइ हुँदैछ। अब ड्रगको मुहिम यस्तो नि छेडिँदैछ, नेसन वाइड हो नि त, 2030सम्म त हाम्रो प्राइम मिनिस्टर साहबले भन्नुभएको छ होइन, ड्रग फ्री उयो बनाउने भने। यो रक्सी फ्री पनि बनाइदिनु भयो भने चाहिँ एक्साइज डिपार्टमेन्टले एभ्री गाउँमा हेर्नुहोस् है, दो मेरै गाउँमा पनि भन्छु, एभ्री गाउँमा इलिगल रक्सी बेचाइ चलिरहेको छ, तास खेलाइ, जहाँसुकै ग्याम्लिङ चलिरहेको छ। योहरू राम्रो कुरा होइन, होइन। यस्तो यो इन्भाइरोमेन्टले नै मान्छेलाई तास खेल्दा रक्सी खाइहाल्छ, के गर्ने त? अब रक्सी दोकान त अलरेडी छँदैछ, त्यो रक्सी दोकानमै फेरि अन्त तास खेलाइ भइहाल्छ। इलिगल कुराहरू चाहिँ यो कुरामा पनि ल एन्फोर्समेन्ट एजेन्सिजहरूले है गरिदिनु भयो भने चाहिँ राम्रो हो, म चाहिँ त्यो भन्छु। अब सिक्किम बनाउने सुधार्ने नै हो भने चाहिँ धेरै कुरा सुधार्नु यस्तो कुराहरू जरुरी छ होइन। यो गभर्मेन्ट त्यो गभर्मेन्ट भन्दिनँ, जो गभर्मेन्ट भए पनि सुधार्ने हो भने, सिक्किमलाई बनाउने हो भने त्यो हिसाबले गर्दा हुन्छ। अनि कतिवटा पोइन्ट्सहरू छ, जस्तोमा मैले एकखेप भनेको थिएँ होइन, सिक्किमलाई हामीले सेल्फ सफिसियन्ट कसरी बनाउन सकिन्छ भन्दाखेरि अब सबैकोमा होला नहोला नि त होइन, आफ्नो आफ्नो पर्सपेक्टिभ हो। तर मेरोमा एउटा यस्तो खालको छ प्लान होइन, जुन चाहिँले त्यो प्लान इम्प्लिमेन्ट गर्नु टाइम पनि लाग्दैन। सिक्किम भन्दैछु नि, सिक्किमको इकोनोमी 6 महिनाभित्रमा ट्रिलियन डलर्स इकोनोमी हुन्छ। गभर्मेन्टलाई पनि मेरोबाट यो जति पनि गभर्मेन्टमा हुनुहुन्छ होइन, प्रेजेन्ट गभर्मेन्टमा होस् या पास्ट गभर्मेन्ट या फ्युचरमा गभर्मेन्ट जो पनि आउनेवाला छ, जेसुकै होस्, जो पनि आउँछ, जे पनि छ, अहिले प्रेजेन्टमा छ, उहाँहरूलाई एउटा रिक्वेस्ट छ, सर्टेन एउटा पोइन्ट छ है। यो कुराले गर्दा ट्रिलियन डलर इकोनोमी, सिक्किममा गरिबी नै हुँदैन। सिक्किममा, स्विजरल्यान्डमा भन्दैछु त मैले एउटा कुरा तपाईँहरूलाई भने, 10 जनामा, यङ केटाहरूमा 10 जनामा सातजना चाहिँ मिलियनेयर छ। कसरी भयो भन्दाखेरि सिक्किमलाई त्यो बनाउनु सकिन्छ है, फेरि त्योभन्दा अझै भयङ्कर हुन्छ सिक्किम। स्विजरल्यान्ड त टाढो भयो नि त। अनि अब ब्ल्याक मनीकै कुरा आउँछ भने मोदी साहबले भन्नुभएको थियो ब्ल्याक मनी निकाल्छु भनेर, निस्किँदैन। आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो रेगुलेसन छ, जबरजस्ती कसैले गर्नु पाउँदैन। हाम्रो इन्डियाको नै आफ्नो रेगुलेसन छ। यो कुरा गर्नु सकिन्छ है, यसको लागि दुःखै गर्नु पर्दैन। मान्छे त यहाँनिर ल्याभिस लाइफस्टाइल हुन्छ नि, सबैलाई रहर छ नि, सबैलाई राम्रो घरमा, सबैलाई राम्रो गाडीमा होइन, सबैको इच्छा छ, सबैलाई सेल्फ सफिसियन्ट एकदम राम्रोसँगले होस् भन्ने खालको, त्यो हिसाबले सबैलाई चल्नु इच्छा छ नि। एक दुईजनालाई मात्रै होइन नि, पावरमा हुनेलाई मात्रै होइन नि, सबैलाई छ नि त। त्यसको लागि त गभर्मेन्ट फन्डको जरुरत पर्दैन हामीलाई, सेन्टरले त हामीलाई फन्डै दिनु पर्दैन। उल्टा सेन्टरले हाम्रोबाट 50% दियो भने इन्डियाको इकोनोमी नै यति डरलाग्दो स्ट्रङ भएर जान्छ। इन्डियन इकोनोमी चाहिँ त्यति बेला चाहिँ मैले भनेको यो कुरा अब तपाईँहरूलाई के लाग्छ होइन, अब बकवास पनि लाग्ला, तर मैले भनेको कुरा म थरो स्टडी गरेर मात्रै कुरा गर्छु होइन। मैले यो गरेको कुरा जुन भन्दैछु, यो कुरा चाहिँ गऱ्यो भने, इम्प्लिमेन्ट गऱ्यो भने इन्डिया नै 2 वर्षभित्रमा इन्डियाको इकोनोमी अहिलेको जुन इकोनोमी छ त्योभन्दा ट्रिपल इकोनोमी हुन्छ। इन्डियाको गरिबी हटिन्छ सिक्किमले गर्दा। सिक्किम त्यतिकै एक्जाम्पलरी स्टेट हुन्छ। डल्लै इन्डियाको गरिबी हटिन्छ, इन्डियामा गरिब रहँदैन। एउटा यत्रो स्टेट सिक्किमले, सेकेन्ड स्मलेस्ट स्टेट, गराइले त्यतिसम्म हुन्छ। र विशेष आजको लाइभमा मैले है त्यति बेसी भन्नु केही पनि थिएन। मैले त्यो रिटालिएट गरेको पनि होइन खास। त्यो चिन्ने मान्छे को हो म चिन्दिनँ, नाम पनि थाहा छैन त्यो मान्छेको। मैले हिजो मात्रै एउटा लिङ्क आयो मेरोमा र मैले भनिदिएको। अनि यो आमा सम्मान दिवसलाई चाहिँ म चाहिँ अप्रिसिएट गर्छु, जो गर्दैछ होइन, जे गर्दैछ, किनभने मैले देखेको छु हाम्रै गाउँघरतिरदेखि लिएर चारै जग्गामा तपाईँहरूले पनि देख्नु भएको छ होला नि, तपाईँहरूको गाउँघरतिर हो नि त छ त्यस्तो खालको होइन। र राम्रो कुरालाई चाहिँ राम्रो नै भन्नुपर्छ हामीले, नराम्रोलाई नराम्रो। गभर्मेन्टले यदि नराम्रो गर्दैछ भने बन्द भयो, तर भन्ने पनि एउटा तरिका छ होइन। त्यो हिसाबले गऱ्यो भने सबै कुरा राम्रो हुँदै जान्छ। अनि त्यसले नै मैले आजको लाइभ गर्नुको लागि जसले पनि मलाई नराम्रो भन्नुहुँदैछ, तपाईँहरूलाई मेरोबाट नराम्रो भन्नु केही छैन, ठिकै हो। तपाईँहरूको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्नु सक्नुहुन्छ, तर ट्रुथ भन्ने कुरा चाहिँ अर्कै हुन्छ। ट्रुथ is bitter भन्छ नि होइन, सत्य तितो हुन्छ, झुटो चाहिँ मिठो हुन्छ भनेको जस्तो तपाईँहरू अन्यलमा परेर भनाइमा नलाग्नुहोस्, भनाइले केही पनि हुँदैन। त्यो पप्पी लभमा हुन्छ नि, त्यो एउटा भाइहरूले अब त्यो बिचरा त्यो भाइ त एक्सपायर पनि भयो, हाम्रो यो ट्राइबल रेन भन्ने ब्यान्डको भाइ राहुल भाइले, उनीहरूको गीतहरूमा छ नि, हेर तिम्रो लागि तारा खसाइदिन्छु भनेको जस्तो हुन्छ नि। तारा त खसाउनु त अब कसले सक्छ होइन, कसैले पनि सक्दैन। तर अब भनाइ मात्रै हो नि त, त्यस्तो खालको हुँदैन। अब रियालिटी अर्कै हुन्छ, भनाइ सजिलो छ भन्नु, तर गर्नुमा फरक पर्छ। र त्यसले नै यही कुराहरू भन्दै म सायद मसँग क्यापकोहरूले त मलाई नराम्रो भन्दैन, किनभने क्यापकोहरूलाई थाहा छ है मैले, किनभने उहाँहरू राम्रो माइन्डसेटमै छ। एसडिएफको कतिजना अब फेक आइडीकोहरूले होइन, जति पनि फेक आइडी चलाउनु हुन्छ तपाईँहरूले नसोच्दा हुन्छ, तपाईँहरूको फेक आइडी पनि क्र्याक हुन्छ। फेरि क्र्याक भएर पनि तपाईँहरूको को कसले चलाउँदैछ भन्ने कुराहरू थाहा पनि छ हो, इन्फर्मेसन हाम्रोमा पनि आइपुग्छ होइन, को कसले कुन कुन चलाउँदैछ र कस्तो हिसाबले बोल्दैछ त्यो याद छ। नसोच्दा हुन्छ, त्यति साह्रो गाँडोहरू होइन होइन। अनि जे भए पनि जस्तो भए पनि त्यो चिन्ने मान्छे दाजु हो कि भाइ हो है, तपाईँले भन्नुभयो ठिकै छ। म भगवान् होइन जसले त्यो नेचुरल क्यालामिटिज रोक्छु। म सिजनल एक्टिभिजम पनि गर्ने मान्छे होइन, जरुरत पर्दा गर्ने मान्छे हो। सिजनल एक्टिभिजमहरू चाहिँ पैसा खाएर गर्नेहरू चाहिँ पहिलाको सत्तादेखिको बानी भएकोहरू कोही कोही बेला बोल्छ नि, थाहा छ होला। म त बोल्न थालेपछि एउटा सिक्वेन्समा बोल्दै जान्छु नि, एटलिस्ट अलिकति टाइम लाग्दै भए पनि होइन, एउटा टाइममा मात्रै बोल्छ नि, त्यो पनि गाडीभित्र बसी बसी गाडी फेरि फेरि हुन्छ है। हो, त्यस्तोहरूलाई चाहिँ पोइन्ट आउट गरेर भन्नु सक्ने छ भने चाहिँ तपाईँहरूकोमा दम छ भने, औकात छ भने भन्नुहोस्। मलाई चाहिँ तपाईँहरूले हिँड्दै गरेको नि ट्याक्सीमा हिँड्दै गरेको देख्नुहुन्छ, फेरि मेरोमा यो औकात नभएर गाडी नभएर होइन, म मान्छे नै त्यस्तै हो, म ग्राउन्डेड मान्छे हो, ग्राउन्डमै म ह्याप्पी छु, मलाई त्यही मनपर्छ। त्यही कारण तपाईँहरूलाई मेरोबाट अब आजको लाइभ सेसनमा खास भन्नु केही छैन, म तर राम्रो कुरालाई एप्रिसिएट गर्छु र जो त्यो आमा सम्मान दिवस भनेर एसकेएम पार्टीले गर्दैछ रुलिङ गभर्मेन्टले, त्यो कुराको लागि चाहिँ म एप्रिसिएटै गर्छु। र बाँकी अरू कुरा उहाँहरूकोबाट पनि के फ्लजहरू हुन्छ भने त्यो कुरा भन्ने छु। राम्रो काम हुँदैछ भने राम्रो कामलाई राम्रै भनिन्छ, भनेकै हो है। र म एउटा कुरा तपाईँहरूलाई क्लियर गरिदिन्छु, म कुनै पोलिटिकल पार्टीमा छुइनँ। जुन दिनदेखि हुन्छु त्यो दिनदेखि भन्नुहोस् मलाई, केही फरक पर्दैन मलाई। जुन दिनदेखि हुन्छु म फेरि त्यो पार्टीको लागि यस्तो पाराले काम गर्छु, पार्टीले पनि सुन्छ भने मेरो कुरा सुनिदिन्छ भनेर अब बुझेर त्यो हिसाबले काम हुन्छ भने त्यो पार्टीको लागि यस्तो पाराले काम गर्छु। अरू पार्टिजहरू चाहिँ त्यहाँदेखि चाहिँ मरेको लास जस्तो हुन्छ। त्यतिको चाहिँ डकुमेन्ट राखेर बोल्छु है म चाहिँ फेरि। त्यसै त्यो मुखले मात्रै बोलेर चाहिँ भन्दिनँ। अहिले चाहिँ मुखले मात्रै भन्नुपर्ने खालको रिटालिएसनको मात्रै आयो, इस्युज आयो होइन। त्यसले गर्दा डकुमेन्ट त मैले भन्दैछु तपाईँहरूलाई, म जुन दिनदेखि म डकुमेन्ट निकालेर बोल्छु, हेर्नुहोस् है, क्लियर कुरा। अगाडिदेखि मेरो लाइभ सेसन्स हेर्नेहरू कतिलाई त याद छ, पुरानो मेरो आइडीहरू पनि छ, अरू आइडीहरू पनि छ, जुन चाहिँ मैले अब फोनहरू एरेस्टहरू हुँदाखेरि त्यो फोनहरू उयो भएकोले गर्दा मैले पासपोर्टहरू रिकभर गर्न सकिनँ र मैले अहिले मेरो फ्रेस आइडी यही नै छ, यो पेज भयो, अर्को आइडी छ। अनि मसँग तपाईँहरूले यस्तो फलोअप गर्नुहुन्छ भने यसमा फलोअप गरिदिनुहोस् होइन। मलाई त्यो मेरो उयसमा दुनियाँभरको त्यो प्रोफाइल पिक्चरै बिनाको दुनियाँभरको बकवास नामहरू लेखेको त्यस्तोहरूले मलाई फ्रेन्ड रिक्वेस्ट नपठाउनुहोस्। तपाईँहरूलाई त त्यो खालको म एक्सेप्ट गर्दिनँ। मेरो पनि पर्सनल लाइफ छ, प्रोफेसनल अर्कै छ, पर्सनल आफ्नो छ, मेरो पनि फ्यामिलिजहरू छ होइन। र मेरो फ्यामिलिजलाई मेरो पर्सनल लाइफमा हेरेसमेन्ट हुँदैछ भने चाहिँ म डिफेमेसन सुट पनि फाइल गर्छु। नसोच्नुहोस् फेरि डिफेमेसन सुट फेरि राम्रो हिसाबको फाइल हुन्छ नि, तिर्नु सक्ने दम पनि हुनु पऱ्यो नि। फेरि एडभोकेटहरू जति छ आधा एडभोकेटहरू जस्तो आधा त मलाई पनि अब ल थाहा भइसकेको छ, बेसी केस लडेर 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 जेलमा गएर, जेलमा पनि यस्तो हुन्छ नि त, सेक्सन्सहरूको बातचित सबैको हुन्छ, सबैको थाहा, त्यस्तो भइसकेको छु, अब एक्सपिरियन्स भइसकेको छु त्यो म्याटरमा म। त्यसले गर्दाखेरि कस्तो पाराले डिफेमेसन केस हाल्दा कस्तो हुन्छ भन्ने कुरा कतिलाई याद हुँदैन, डिफेमेसन मात्रै भन्छ बोल्छ मात्रै होइन। तर मलाई चाहिँ याद भइसकेको छ कस्तो गर्दाखेरि चाहिँ त्यो मान्छे डल्लो परेर कहाँ पुग्छ भन्ने कुरा। त्यसले गर्दाखेरि बोल्नुभन्दा अगाडि सोचेर बोल्नुहोस्। फर्दर उता कसैले पनि बकवास कुरामा मलाई उयो गर्दैछ भने चाहिँ म क्लिन एन्ड कट आज भनिदिएको 2-4 करोड रुपियाँ तिर्ने दम राखेर मात्रै भन्नु होला, नभए डिफेमेसन सुट चाहिँ फाइल हुन्छ है। किनभने 2-4 करोडको चाहिँ मेरो औकात छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो औकातको हिसाबले डिफेमेसन सुट हुन्छ फाइल। अनि त्यसले गर्दाखेरि त्यो सुट फाइल हुँदाखेरि चाहिँ भोलिको दिनमा मलाई फेरि माफ माग्नु नआउनु है। फेरि वन्स मेरो दिमाग बिग्रियो भने त म राम्रो दिमागको मान्छे हो, सहनु सक्ने मान्छे हो, तर वन्स लिमिट चाहिँ क्रस भयो भने त त्यहाँदेखि मलाई मतलबै छैन, कोहीसँग मतलब राख्दिनँ म, आफ्नै हिसाबले सुन्दिनँ पनि, म कसैको सुन्दिनँ, आफ्नै हिसाबले गर्छु। गर्दाखेरि चाहिँ मेरो अगाडि खुट्टा ढोकेर पनि फाइदा छैन। फेरि राम्रोमा राम्रो कोल्डै हुनु पऱ्यो भने चाहिँ महा कोल्ड पनि हुन सक्छु। र यति भन्दै जति तपाईँहरू मेरो लाइफमा जोडिदिनु भयो है, तपाईँहरूलाई धन्यवाद। राम्रो नराम्रो कमेन्ट्सहरू सबै कुरा म एक्सेप्ट गर्छु, मेरोमा एक्सेप्टेन्स पावर छ, यो मेरो विक पोइन्ट होइन, म स्ट्रङ छु र म मान्दैछु यो कुराहरूलाई। कुनै पनि विक मान्छेले चाहिँ मान्दैन, त्यो मान्छे चाहिँ कस्तो हुन्छ भने जो एरोगेन्स, अब एरोगेन्ट एटिट्युड हुन्छ त्यस्तो मान्छेको। मेरोमा त्यो एरोगेन्ट एटिट्युड भन्ने होइन। कतिजनाले मेरो एटिट्युडको विषयमा भन्दै थियो होइन, मेरो एटिट्युड, मैले यो एटिट्युड देखाएको होइन नि त, मैले त भन्दैछु पो त, प्र्याक्टिकल कुरा ट्रुथलाई भन्दैछु। अनि त्यसले गर्दाखेरि एरोगेन्स भन्ने मेरोमा एटिट्युड भन्ने केही पनि छैन, मेरोमा घमण्ड भन्ने कुरा केही छैन, कुनै कुराको म त्यस्तो खालको मान्छे नै, म ग्राउन्डेड मान्छे हो नि त, रुटको मान्छे हो, म रुटबाट आएको मान्छे हो, मलाई सबै कुरा याद छ होइन। मलाई गाउँ बस्तीको त्यो जुन चिन्डेले सिकाउँदै थियो मलाई गाउँ बस्तीको नसिकाउनु होइन, म पनि गाउँ बस्तीमै बस्छु। अब सबै कुरा अब अघि भनिहालेँ मैले होइन, गाउँ बस्तीको विषयमा मलाई सायद उसलाई भन्दा बेसी मलाई याद होला, मलाई त्यस्तो सिकाउनु पर्दैन होइन। त्यसले गर्दाखेरि उहाँलाई एउटा सन्देश, बकवास यस्तो भिडियोहरू बनिरह्यो भने चाहिँ उता चाहिँ अबदेखि उताको चाहिँ एक्सनमा कन्भर्ट हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ बिटीले मात्रै केही पनि चल्दैन, बिटी त दुनियाँले दिन्छ, बिटी दिने थुप्रो देखेको छु होइन। बिटी भनेको बिग टक, बिग टक नदिनु, चाहिँदो कुरा गर्नु गर्छ भने, अदरवाइज गर्दैन रहेछ भने किन बोल्नु, के बोलेको बोल्नु पनि के बोलेको, एकछिन बोलेको जस्तो पक्ला जस्तो, ऊ आफै पक्ला भइरहेछ। अब मैले त उसलाई केही भनेको छु, मान्छे चिन्दिनँ म, अचम्म। अब कतिजनालाई फेरि अब अपोजिसनकोलाई यहाँ साह्रो पर्दैछ, स्पेसली एसडिएफकोलाई साह्रो पर्छ है कतिजनाले होइन। कतिजना चाहिँ अब यस्तो नि, कतिजना चाहिँ फेरि पोलिटिक्समा चाहिँ एक दुईजना जर्नलिस्टहरूको म एउटा कुरा भनिदिन्छु होइन, अब्जर्भ गर्दैछ अरे, सबै कुरा हेर्दैछ अरे, सब केही याद नभएको होइन, सबै याद छ अरे, तर जुन दिन म पोलिटिक्समा आउँछु त्यहाँदेखि चाहिँ डरलाग्दो हिसाबले आउँछु भन्ने मैले एकजना जर्नलिस्टको देखेको थिएँ त्यो कुरा है, लेखेको थियो। अब जर्नलिस्ट पोलिटिक्समा आउने भने आइहाल्दा भयो र एकजना मान्छेले संसार थाम्दैन है। उहाँको जुन खालको बिटी लेखाइ छ त्यो बिटी लेखाइले केही पनि हुँदैन, त्यस्तो दुनियाँ देखेको छ। अनि त्यस्तो खालको बकवासहरू कुराहरू यस्तो हुन्छ होइन, सबै जान्दैछु भन्ने खालको। उहाँले भन्नुको मतलब चाहिँ म सबभन्दा इन्टेलेक्चुअल भन्ने, किनभने उहाँले गरेको इन्टरभ्युजहरू म सबै हेरिरहेको छु, कतिको दम छ भन्ने कुरा थाहा छ नि त होइन। यहाँ त सिक्किममा त कुरा निस्किन्छ खालि 1642 एटी 1642देखिको यताको नामग्याल डाइनेस्टीको, त्यहाँदेखि 371 एफको, त्यो दुईटा मात्रै कुरा निस्किन्छ मान्छेले जानेको, अरू मान्छेलाई थाहा पनि छैन। बिचरा बस्तीको मान्छेलाई त नभनौँ होइन, त्यस्तो होइन, अब सबैलाई त्यस्तो मैले दोस्याएको हो नि होइन। तर एक दुईजना जर्नलिस्टहरूले जुन हिसाबले पोलिटिक्स गर्दैछ होइन, अनि अस्ति इलेक्सनहरूको टाइममा यति यति पैसा थापे भन्नेहरू, यति चाहिँ थाप्नु सक्, यति चाहिँ मैले कमाएँ इलेक्सनमा भन्नेहरू अहिले जुन बिटी दिँदैछ होइन, नदिनु, एक्सपोज हुन्छ है, याद गर्नु होइन। त्यसले गर्दा फेरि सबै आफ्नो लिमिटेसनमा बसेको राम्रो। म पनि लिमिटेसनमा बसिरहेको छु अहिले होइन। त्यसले गर्दा फेरि सबैजनाले जे पनि गर्दाखेरि लिमिटेसनमा गरौँ, अदरवाइज होइन रहेछ भने चाहिँ अब चाहिँ मेरो लेभल म प्रति चाहिँ जो पनि पर्सनल लेभलमा जान्छ भने चाहिँ, र मलाई त सबैजनाले यस्तो हो, मेरो यसमा यो पेजमा तपाईँहरूले मेसेन्जरमा मेसेज गर्नु सक्नुहुन्छ है। मेरो पर्सनल के भन्छ अकाउन्टमा चाहिँ मलाई 10 खेप गुड मर्निङ र गुड इभिनिङ कुनै के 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 मेसेज कुनै के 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 नगरिदिनुहोस् प्लिज। तपाईँहरूको आएको मेसेज म बरु यसमा पेजमा हेरिहाल्छु होइन, मेरो पर्सनल अकाउन्टमा नगरिदिनुहोस्, मेरो पनि पर्सनल लाइफ छ होइन, हेरेसमेन्ट जस्तो हुन्छ। अनि एक्सेस भएछ भने हेरेसमेन्टको केस पनि हालिदिन्छु फेरि म। जग्गा छ नि त, तपाईँहरूले मलाई मसँग फ्रेन्ड रिक्वेस्ट पठाएर मैले एक्सेप्ट गर्दा के हुन्छ? तपाईँहरू म चिन्दिनँ त मान्छे, तपाईँसँग म बात गरिरहनु भ्याइरहँदिनँ। सब अब दिनमा 100 जनाको फोन आउँदैछ भने म 100 जनाको फोन त कहाँ उठाइरहन्छु, हो मान्छे चिन्दिनँ। अन्त म गफ उनीहरूसँग गफ मात्रै गरिरहनु, मेरो आफ्नो काम के गर्नु म? मेसेन्जर कल गर्छ जुन चाहिँ ट्र्याकेबल छ। फेरि यहाँ एकजनाले लेख्नु भएको छ, नाक के भयो भनेर लेख्नु भएको रहेछ होइन। यो नाक भाँचेको हो, फुटेको हो, दुई खेप अपरेट गरेको, पहिला बक्सिङ खेल्दा फेरि हो। तपाईँको पनि भचाउनु मन छ भने आउँदा हुन्छ, भचाइदिउँला। पासाङ दोर्जी भोटिया उहाँले लेख्नु भएको रहेछ होइन। जरुरत परेर इच्छा लाग्छ भने होइन, म मेरो नाकसँग खुसी छु, अनुहारसँग खुसी छु, मेरो सबै अपियरेन्ससँग नै खुसी छु। तपाईँलाई पनि इच्छा लाग्यो भने ट्राई गर्दा हुन्छ, एकखेप डेमो म्याच गर्दा हुन्छ। र अरू कुरा केही पनि छैन। आजको लाइभ म यतिमा नै टुङ्ग्याउन चाहन्छु है। र विशेष जति पनि तपाईँहरू वेल विशर्सहरू हुनुहुन्छ, तपाईँहरूको राम्रो कुराहरू पनि आइरहेको छ होइन। दो यस्तो हो, 50 जनाले नराम्रो कुरा भन्दैछ भने 1000 जनाले राम्रो कुराहरू मलाई मेसेजहरू गरिरहनु भएको छ, म तपाईँहरूलाई एप्रिसिएट गर्छु होइन। त्यसले गर्दाखेरि तपाईँहरूको कुरालाई अब यहाँ एकजना मान्छे रहेछ खड्का बहादुर सुब्बा अरे, अब खड्का बहादुर सुब्बा अब उहाँ बिचरा यस्तो मलाई देखाइरहनु भएको छ थम्स डाउन होइन। ठिकै छ, तपाईँको थम्स डाउन पनि म एक्सेप्ट गर्छु, केही छैन। आफैलाई पनि हेर्नुहोस् है पहिला, थम्स अप छ कि आफ्नो डाउन छ, त्यति नै भन्न चाहन्छु। र यति नै भन्दै म आजको लाइभ सेसन्सबाट है कसैलाई पनि जस्तै अस्ति भयो हाम्रो एसकेएमको युथ प्रेसिडेन्ट श्री लाक्पा मोक्तानलाई अनि चिफ मिनिस्टर साहबलाई है, गोले साहबलाई, हामीले पोलिटिक्स गर्दा पर्सनल पोइन्ट आउट गर्नुभन्दा मैले पनि एकखेप गरेको थिएँ चिफ मिनिस्टरको स्पाउसलाई। अब दो त्यो एक्चुअलमा खास मैले पर्सनल गरेको होइन, तर पर्सनल लेभलमा जस्तो नै गएको जस्तो भयो नि त है। मैले चाहिँ खासै पर्सनल लेभलबाट गर्नु चाहेको चाहिँ होइन, तर मैले चाहिँ गरेको, तर त्यो चाहिँ पर्सनल लेभल पछाडि भएको जस्तो नै भयो। ठिकै यसो हिसाबले सोच्दा ठिकै पनि भयो, म बेसी पर्सनल गएको जस्तो पनि भयो नि त, मैले मान्नु पर्यो। फेरि म यो विक भएर भनेको होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई जे भन्नु छ, जसो गर्नु छ, प्रोफेसनल लेभलमा भन्नुहोस्। तपाईँहरू मलाई पोइन्ट आउट गर्नुभन्दा अगाडि तपाईँहरू को आफ्नो आइडेन्टिटी पनि दिनुहोस् न त, र तपाईँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, र आजसम्म तपाईँहरूले या पोलिटिक्समा होस् या एक्टिभिजममा के चाहिँ गर्नुभएको छ, हाम्रो नेपाली भाषामा भने क्लियर भाषामा तपाईँहरूले के चाहिँ अचम्मको काम गर्नुभएको छ ल, त्यो पनि गर्नुहोस्। अनि मैले गरेको कामहरू के के गरेको छु भन्ने त्यो कुराहरू तपाईँहरूलाई चाहिन्छ भने म डल्लै लिस्ट बनाइकन लेखेर देखाइन्छु, प्रुफसँगै देखाइन्छु। एभ्री डिपार्टमेन्ट जानुहोस्, एभ्री डिपार्टमेन्टको सेक्रेटरीहरूको मैले अहिले कतिजना रिटायर्ड भयो, सेक्रेटरीदेखि लिएर यो एसपिआइओहरूदेखि लिएर के के धजिया उडाएको नउडाएको त डिपार्टमेन्टै छैन सिक्किममा। त स्मार्ट सिटी पब्लिकलाई मतलब छैन, मैले स्मार्ट सिटी एक्सपोज गरेर के गर्नु? ठिकै छ, पब्लिक जेमा खुसी छ, अब पब्लिकको खुसी नै हाम्रो खुसी हो होइन। हाम्रो पर्सनलको लागि राजनीति गरेको छैन, राजनीतिमा पैसा कमाउनुको लागि राजनीति गरेको होइन मैले होइन, जस्टिसको लागि राजनीति गरेको हो।
मैले अगाडि भनिसकेको छु कतिवटा कुरा। र विशेष आजको लाइभलाई अब लामो हुँदै जान्छ, मेरो कतिवटा काम छ, त्यसले गर्दाखेरि आजको लाइभ सेसन्सलाई म यतिमै राख्दै जतिजना पनि मलाई भिडियो बनाउँदै सायद पपुलर हुनु मन छ भने तपाईँले गर्दा भयो, के छैन। मलाई त पपुलर हुने इच्छा छैन, त्यस्तो हो भने त म यसलाई नै मोनिटाइज गरेर यसलाई स्पोन्सर पेज बनाएर किसिम गर्थेँ, यहीबाट नै म तपाईँहरूको भ्युजबाट नै पैसा कमाउँथेँ, अलिअलि गर्दै भए पनि आउँथ्यो। मैले मोनिटाइज सनिटाइज केही पनि गरेको छु, गर्दिनँ पनि म यो, किनभने मेरो कमाउने भाँडा बनाएको होइन यो। म आफैले आफैलाई एक्सप्रेस गर्ने, तपाईँहरूलाई इम्प्रेस पनि गर्नु छैन मलाई। अब तपाईँहरू खुसी हो, मेरो कुरा ठिक लाग्यो ठिकै छ, होइन रहेछ भने नि तपाईँहरूको आफ्नो पनि ओपिनियन हुन्छ, सबैको छ। होइन रहेछ भने तपाईँहरू पनि आफ्नो आफ्नो लाइफ गर्नुहोस्, एक्टिभिजम गर्नुहोस्, कसैले रोकेको छैन। त्यसले गर्दाखेरि जे भन्नु छ बरु क्लियर भन्दा भयो होइन, कुरा घुमाई घुमाई 10वटा कुरा घुमाएर भन्नु पर्दैन, जरुरी छैन। भन्ने कुरा साँचो कुरालाई साँचो साँचो हुन्छ र त मान्छेलाई लागेर मनमा लाग्छ नि। कतिजनालाई भेटिहालेँ अहिले मैले कतिवटा कुरा भनेकोले भेटिहालेकोले भन्दा उनीहरूले अब अहिले एकछिनतिर लेख्छ, फेरि अनेक किसिमले लेख्छ, यो ट्याबे कुनै के ट्याबे फ्याबे, त्यो लेख्नेहरू जो छ नि, त्योहरू जो फेक आइडी चलाउँदैछ नि त्योहरू चाहिँ ट्याबेहरू हो। त्यो फेक आइडी कसले चलाउँदैछ भन्दाखेरि नि त्यो ट्र्याक गर्नु सकिरहेको छ। त्यसले गर्दाखेरि तपाईँले बिटी दिएर त्यस्तो नगर्दा हुन्छ, सिम्पल वेमा भनिदिएको। तपाईँहरू ट्र्याकेबल छैन भनेर नसोच्नुहोस्। अरू गधा एक्टिभिस्टहरू जो छैन, पढेको छैन, उनीहरूकोमा दिमाग छैन, लिमिटेड ब्रेन छ उनीहरू, त बस्तीवाला नबस्तीवाला टाइपको पारेर कतिजना गर्नेहरू छन् नि दुई चारजना। तर ब्रोकरीमा चाहिँ फेरि मास्टरहरू छ उनीहरू। म चाहिँ ब्रोकरी गर्ने होइन, म चाहिँ किनभने ब्रोकरी गर्ने मेरो आदत पनि छैन, त्यसले गर्दाखेरि म आफ्नै हिसाबले गर्ने मान्छे हो। म कसैको रोकटोकमा कसैको भनाइमा चल्ने मान्छे होइन, म आफ्नै हिसाबले चल्ने मान्छे हो। त्यसले गर्दा त्यो ब्रोकरी सोकरीको मलाई कुरा नगर्नुहोस्। पैसाको कुरा म यति उतिमा बिकेँ भन्ने लु तपाईँहरूले प्रुभ गर्छ भने गर्नुहोस्, कोर्टमा केस गर्नुहोस् न त, कोर्टमा फेस गरौँ न त। र यति नै भन्दै अब अरू बेसी कुरा नभनौँ होला है। यति नै भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि पनि अब यस्तो जरुरी परेछ भने लाइभ गर्नु होला, तर जेनरली अब चाहिँ म लाइभभन्दा बेसी एक्सनमा कन्भर्ट हुने नै है। बेसी बोलेको भन्दा मजा चाहिँ एक्सनमा हुन्छ। एक्सनमा आएको कुराहरू चाहिँ लाइभमा देखाउँला, त्यो कुराहरू म तपाईँहरूलाई देखाउँछु है। नसुर्ताउनुहोस्, टाइम नजिकै छ। अब त म धेरै रिकभर पनि भइसकेँ होइन, त्यसले गर्दा आफ्नो काम पनि गर्दैछु। यो म घरमै रेस्ट गर्दाखेरि पनि म आफ्नो काम चाहिँ गरिरहेको हुन्छु, रिसर्च चाहिँ सबै कुरा गरिरहेको हुन्छु। इन्फर्मेसन मेरोमा यो नसोच्नुहोस् म त्यति साह्रो गर्दा होइन, मेरोमा नेसनल इन्फर्मेसनदेखि लिएर एभ्री जग्गाको इन्फर्मेसन्सहरू म जेनरली मेरोमा हुन्छै हुन्छ। त्यसले गर्दाखेरि अब अहिले नै म कतिवटा कुरा भन्दिनँ, समयमा भन्छु होइन, त्यति बेला तपाईँहरूले बुझ्नुहुन्छ यसले खास गरेको के थिएछ भन्ने कुरा। र त्यो कुरा तपाईँहरूले ध्यानमा राख्नुहोस् र तपाईँहरूलाई जे भन्नु मनपर्छ भन्नुहोस्, तर अति साह्रै जसले गर्दैछ भन्ने चाहिँ डिफामेसन सुट पनि फेस गर्नु रेडी बस्नुहोस् होइन। त्यति बेला चाहिँ फेरि नरुनुहोस्, मेरो छेउमा रुएर फाइदा छैन। फेरि वन्स मेरो दिमाग बिग्रियो भने त त्यहाँदेखि त मेरो छेउमा आँसुले काम गर्दैन, केही छैन। त्यस्तो आँसु त हाम्रो पनि कति बगे बगे, काम गरेन त्यो आँसुले, भित्रभित्रै घुटघुटेको सफोकेट भएको होइन, त्यस्तो धेरै भयो नि त। त्यसले गर्दाखेरि तपाईँहरू जतिजना पनि जोडिदिनु भयो तपाईँहरूलाई धन्यवाद छ। र आजको लाइभ सेसनलाई म यतिमै राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु है। तपाईँहरू जतिलाई इन्ट्रेस्ट लाग्छ तपाईँले सेयरहरू गरिदिनु भयो भने राम्रो हो होइन, मास अडियन्समा पुगोस्, जे पनि हुन्छ जस्तो पनि हुन्छ राम्रोको लागि गरौँ। मेरो भनाइ चाहिँ त्यति नै छ, नराम्रोको लागि होइन, राम्रोको लागि गरौँ सबैजना मिलेर। अब भनिसकेपछि तपाईँहरूले बुझ्नेले त बुझिहाल्नु भयो, अब नबुझ्नेलाई म बेसी लामो बुझाउनु पनि छैन है, बुझ्नु हुँदैन भने खुसी हो। र यति भन्दै म कौशल राई है फेरि पनि तपाईँहरूबाट बिदा लिन चाहन्छु आजको लागि। र तपाईँहरू सबैलाई बेस्ट विसेस है, विथ रिगार्ड्स। र तपाईँहरूबाट आजको लागि म बिदा लिँदैछु। धन्यवाद।